वाइडबडी ल्याउनेमा त मास्टर माइन्ड त म नै हो ल्याउनेमा। मलाई चाहिँ 16 वर्ष पहिले नेपाल एयरलाइन्समा काम गर्न दिया भए त अहिलेसम्म 20-22 वटा हवाईजहाज भएर अब न्युयोर्क पुगिसक्यो होला, तर कामै गर्न दिएन त।
अमेरिकी अदालतले त त्यो दीपक शर्मा भनेको जो बिचौलिया छन्, नेपाली मूलका बेलायती नागरिक, उनले चाहिँ बिचौलियाको रूपमा बाहिर बसेर काम गरेको र नेपालभित्र चाहिँ सुगत रत्न कंसाकारले सेटिङ गरेर भ्रष्टाचार गरेको भनेर आइसकेको छ।
त्यो दीपक शर्मा चाहिँ बिचौलिया हुँदै होइन, ऊ त प्रेसिडेन्ट हो त कम्पनीको।
के हो त उनी?
खुलस्तै पारिदिउँ यो वाइड बडीको दुईवटा किन्ने भनेर त हल्ला खल्ला भइसकेपछि यहाँको व्यापारहरू सबै दौड्या दौड्छ।
प्लिज।
चारजना चाहिँ त व्यापारहरूसँग त मेरो चाहिँ निरन्तर सम्पर्कमा थियो।
यो विमानको भार बोक्ने क्षमतामा चाहिँ निगमलाई 75 करोड घाटा भएको भनेर जुन अख्तियारको आरोप र विशेष अदालतको त्यही अनुसारको फैसला छ नि,
त्यो त 100% गलत हो त, हामीले हिसाब गरेर देखाइसक्यो त।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालकै चर्चित घोटाला काण्ड मध्येको एक वाइडबडी काण्डको बारेमा आज हामी गहिराईमा पुग्ने गरी जान्ने प्रयास गर्नेछौँ। नेपाल वायुसेवा निगम जो नेपालकै एकमात्र ध्वजवाहक संस्था हो, यो किन डुबिरहेको छ भन्ने बुझ्नलाई यो वाइडबडी काण्ड के हो भन्ने बुझ्न जरुरी छ। यसमा अरबौँ घोटाला भयो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान रिपोर्ट बाहिर आइसकेको छ, विशेष अदालतको फैसला या आदेश बाहिर आइसकेको छ र सार्वजनिक लेखा समिति जो प्रतिनिधि सभाको छ त्यसको पनि अनुसन्धान रिपोर्ट आइसकेको छ। यो सबै अनुसन्धान रिपोर्टहरूलाई हेर्दा र विशेष अदालतको पछिल्लो आदेश या फैसलालाई हेर्दा केही मान्छेलाई त्यसमा दोषी ठहर करार गरिएको छ र केहीलाई जोगाइएको छ। त्यसमा निष्पक्ष छानबिन र फैसला भयो कि भएन भनेर अहिले त्यसमा सरोकारवाला पक्षहरूले निकै जिज्ञासा राखिरहेका छन्। यो जिज्ञासा नेपालको अदालत, नेपालको अनुसन्धान, नेपालको संसद, नेपालको नेतृत्वमा मात्रै सीमित छैन, यो अमेरिकी अदालतसम्म पनि यसको चर्चा व्यापक भइरहेको छ। साँच्चै त्यहाँ नेपालले वायुसेवा निगमले दुईवटा वाइडबडी विमान खरिद गर्दा त्यहाँ अरबौँ घोटाला भएको र घुस प्रकरण जोडिएकै हो त? विशेष अदालतको फैसलामा आयोगको कुरालाई आरोपीहरूले कसरी हेरेका छन्, हामी आज जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग विशेष अदालत र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियुक्त ठहर गरेका नेपाल वायुसेवा निगमका पूर्व महाप्रबन्धक सुगत रत्न कंसाकार आज हामीसँग हुनुहुन्छ। सुगत सर, स्वागत छ कार्यक्रममा।
नमस्कार।
तपाईँलाई हामी यो वाइडबडी घोटाला काण्डका अभियुक्त भन्ने कि आरोपी भन्ने कि दोषी भन्ने?
अन्तिम निर्णय त भएको छैन, सर्वोच्चमा त हामी जाँदैछौँ अपिल गरेर भने त्यहाँ चाहिँ नभएसम्म चाहिँ त अब त्यो अहिले विशेष अदालत भने ट्रायल कोर्ट भन्छ होइन, उसले चाहिँ ठहर गरे हो। अब हामी चारजना चाहिँ अब सर्वोच्चमा जाँदैछौँ कि हाम्रो चाहिँ पटक्कै दोष छैन, हामीले लगाएको आरोप चाहिँ गलत हो भनेर हामी जाँदैछौँ। त्यो जानलाई चाहिँ अहिले पूर्ण पाठ आएको छैन,
हजुर, भनेपछि अभियुक्त पनि होइन, दोषी पनि होइन, अहिले तपाईँ आरोपित मात्रै।
आरोपित मात्रै हो।
हजुर, तर पत्र पत्रिकालाई हेर्ने, मिडियालाई हेर्ने र नेताहरूको भाषणलाई हेर्ने हो भने त सुगत रत्न कंसाकार मास्टर माइन्ड छन् वाइडबडी काण्डका घोटालाका अरबौँका चलखेलका भनेर त आयो नि समाचारहरू व्यापक।
वाइडबडी ल्याउनेमा त मास्टर माइन्ड त म नै हो ल्याउनेमा। अब घोटाला चाहिँ कसरी भयो, अब त्यो चाहिँ त्यो वास्तवमा अहिले एउटा चाहिँ समस्या अघि चन्द्रजीले भन्नुभएको जस्तै यसमा चाहिँ गहिरिएर जाँदाखेरि हामीलाई अहिले आरोप लगाएको हामीले घुस खा भनेर हुँदै होइन। अहिले आरोप लगाएको म कहाँ भएको चाहिँ पाइलट इन्जिनियरले गरेको हिसाब मिलेन, म कहाँ भएको चार्टर्ड एकाउन्टेन्टले गरेको हिसाब मिलेन। त्यो नमिलेको हिसाब चाहिँ त कति भन्दाखेरि चाहिँ MTOW भन्ने चाहिँ विमानको छ नि वेट सम्बन्धमा, त्यसमा चाहिँ तिमीहरू चाहिँ 242को सर्टिफिकेसन लिनुपर्नेमा 230 लियो, त्यसले 12 टनको फरक भयो। त्यसमा हिसाब गर्दाखेरि चाहिँ 75 करोड भयो आयो, त्यो 75 करोड चाहिँ भिनामिना भयो। अर्को चाहिँ प्राइस एस्केलेसन भनेपछि त्यसमा पनि एउटा एस्केलेसन भनेपछि त्यो फर्मुला हुन्छ कि त्यो संसारभरि लागु हुने, त्यो किन लागु गरे तिमीहरूले भनेर। अब हामी भन्दा भन्दा क्याल 200वटा राष्ट्रको हजारौँ एयरलाइन्सले त्यो प्रथा चलाउँछ बिना रोकटोक, संसारमा कहीँ पनि यसको चाहिँ कन्ट्रोभर्सी हुँदैन, खुरुखुरु प्राइस एस्केलेसनलाई मानिरहेछ।
फेरि प्राइस एस्केलेसन पनि भन्न नमिल्ने कि यो प्राइस एडजस्टमेन्ट भन्नु भन्ने, कहिलेकाहीँ त्यो घट्छ के, हामीले बनाए बनाए पनि घटेर आउँछ पछि हामी पैसा तिर्ने बेलामा। अब त्यसमा पनि अलि अलमलै भयो भनेर अब कराएछ कराएछ, अब गर्ने के अब?
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ त्यसमा भ्रष्टाचार भएको होइन, हिसाब मात्रै नमिलेको, त्यसमा अनुसन्धान, त्यो आरोप।
त्यो आरोपमा
हजुर, म आरोपी मात्रै हो, भ्रष्टाचार गरेको छैन, दोषी होइन भन्नुहुन्छ नि। अहिले यो प्रकरणमा चाहिँ कहाँ पुग्यो त? विशेष अदालतले त तपाईँहरू लगायतले त गलत गरेकै हो, यसमा अनुसन्धान हुनैपर्छ र उनीहरूलाई चाहिँ थुनामा राखेर अब प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर अदालतको आइसकेको छ।
हो। अहिले चाहिँ अब त्यो फैसला आएको स्थिति हो, अवस्था होइन विशेष अदालतको। त्यसपछि हामी चाहिँ कुरेर बसिरहेको छौँ के को लागि भने पूर्णपाठको लागि।
पूर्णपाठ
अनि पूर्णपाठ नआएसम्म हामीले चाहिँ अपिलमा जान नमिल्ने रहेछ होइन। अनि अपिलमा जानलाई चाहिँ हाम्रो चाहिँ वकिलहरूसँग छलफल गरिरहेको छौँ होइन। र त्यही के अरे ऊ बिचमा 6-7 महिना पहिले अघि तपाईँले भन्नुभयो अमेरिकामा भएको जुन त्यहाँ घटना हो नि, त्यहाँ पनि त्यहाँ कोर्टमा नै चलिरहेको रहेछ त्यहाँ होइन। त्यो पार्टनर पार्टनर बिचमा अनि त्यहाँ कम्पनीले चाहिँ आफ्नै कर्मचारीले मुद्दा हालेको रहेछ होइन। यस्तो यस्तोमा चाहिँ अनि योसँग जोडियो होइन। त्योसँग जोडेर आउँदाखेरि अब यहाँ चाहिँ इम्प्रेसन त्यो पर्न गयो त होइन, पर्नु त भइहाल्ने फेरि।
अमेरिकी अदालतले त त्यो दीपक शर्मा भनेको जो बिचौलिया छन्, नेपाली मूलका बेलायती नागरिक, उनले चाहिँ बिचौलियाको रूपमा बाहिर बसेर काम गरेको र नेपालभित्र चाहिँ सौगत रत्न कंसाकारले सेटिङ गरेर भ्रष्टाचार गरेको भनेर आइसकेको छ। अब त्यो समाचार पनि त्यही ढङ्गको आयो, अमेरिकामा पनि त्यही ढङ्गको फैसला भएको देखिन्छ, सजाय भएको देखिन्छ, क्षतिपूर्तिको आइसकेको छ होइन। त्यो समाचार आइसक्दा पनि तपाईँ चाहिँ अहिले म दोषी भइसकेको छैन, म निर्दोषै छु, म माथि आरोपै मात्रै छ भनेर कसरी भनिरहन सक्नुभएको?
त्यो त 100% निर्दोषै हो त। नम्बर 1 अघि चाहिँ युज गर्ने शब्द चाहिँ त्यो दीपक शर्मा चाहिँ बिचौलिया हुँदै होइन,
के हो त उनी?
ऊ त प्रेसिडेन्ट हो त कम्पनीको। को त्यहाँ ठेकेदारले ठेक्कापट्टा पाइसकेपछि बाटो बनाउनलाई त्यो ठेकेदारको चाहिँ त्यहाँ म्यानेजरलाई चाहिँ बिचौलिया भन्न पाइन्छ र?
उनले त स्वीकारे नि।
कसरी पाइन्छ र त? बिचौलिया भने त यहाँ लोकल एजेन्ट छ भने, यहाँ स्टेट स्थानीय एजेन्ट छ भने होइन, त्यसलाई चाहिँ बिचौलिया भन्न मिल्छ होला। त्यसलाई पनि यो व्यापार नै भन्नुपर्छ, स्थानीय एजेन्ट हो। अरू एउटा कम्पनीको बिहाफमा यहाँ आएर उसले काम गर्ने हो त्यहाँ, कि उसले कमिसन दिएर होइन, सिधैमा त कसले काम गर्छ र? अब यो एआरको चाहिँ नेपालमा चाहिँ स्थानीय एजेन्ट नभएको चाहिँ पुष्टि भइसकेको थियो होइन।
दीपक शर्माले
पुष्टि भइसकेको इन the sense कि यहाँ सार्वजनिक लेखा समितिले त उपसमिति नै गठन गरेर भव्य रूपमा चाहिँ छानबिन गरायो त। त्यो भव्य रूपमा छानबिन गर्दाखेरि त्यो उपसमितिको संयोजकले नै कान्तिपुर टिभीमा आएर पनि बोलिसक्यो त होइन। उहाँले पनि धेरै खोजियो, ए यसमा चाहिँ लोकल एजेन्ट नभएकै हो भनिसक्यो के, बिचौलिया नभएकै हो भनेर उहाँले भनिसक्यो। भने दीपक शर्मा भन्ने त्यहाँको प्रेसिडेन्ट कि त्यहाँको त्यो खालि समस्या के भने ऊ शर्मा पऱ्यो, नेपाली मुलुकको परेपछि अब यहाँ त हामी कहाँ त अब बिहानदेखि बेलुका भ्रष्टाचार भएको त के समाचारै आउँदैन त तपाईँ कहाँ त मिडियामा, अरू केसमा त्यहाँ विकास निर्माण त बिर्सिसकेको जस्तो कि अहिले विकास निर्माण नचाहिने भ्रष्टाचारको मात्रै कुरा गर्ने भनेर। अब त्यो माहौलमा चाहिँ दीपक शर्मा चाहिँ ओहो यो त नेपाली बोल्ने नेपाली मुलुक होइन। अब ब्रिटिस पासपोर्ट भनेर पनि बिर्स्यो उसलाई चाहिँ त्यहाँ एआरले चाहिँ एकदम भिलाइटमा चाहिँ काम गर्ने मान्छेलाई चाहिँ ल्याएर प्रेसिडेन्ट बनाइदियो त्यो एभिएसन विङको। उसले चाहिँ संसारभरि कति हवाईजहाज बेच्यो होइन, त्यो सबै चाहिँ त छँदैछ नि त्यो। अनि नेपालमा चाहिँ उसले चाहिँ आफ्नो देश भनेर दुईवटा हवाईजहाज चाहिँ बेच्न खोज्या हो उसले। फेरि बाइचान्स के पऱ्यो भने दीपक शर्मा भन्ने उसको बुबा छ नि, 36 वर्ष नेपाल एयरलाइन्समा काम गराइरहेछ।
ए
अनि मलाई एक दिन भनेको थियो कि अब मेरो बुबा चाहिँ 36 वर्ष काम गरेकोले चाहिँ नेपाल एयरलाइन्समा जागिर खाएकै कारणले गर्दाखेरि उसले चाहिँ के अरे एजुकेसन चाहिँ लन्डनमा गर्न पायो, अनि त्यसपछि म चाहिँ त्यहाँ नागरिक पनि हुन पाएँ। त्यसरी नेपाल एयरलाइन्सको मलाई ठुलो then भएकोले म के हेल्प गर्छु भनेर चाहिँ दुईवटा वाइट बडीको कोटेसन दिएको त यहाँ उत्पात मचाएर म चाहिँ बर्बाद भयो भनेर ऊ पनि कराइरहेको छु त्यहाँ होइन। अब कुरो चाहिँ त्यो हो, त्यो बिचौलिया पनि हुँदै होइन
ल बिचौलिया त होइन होला होइन, तर अमेरिकी अदालतमा उनीसँग बयान लिँदा मैले चाहिँ पैसा लेनदेन गरेको भनेर उनले स्वीकारे भनेर समाचार आयो नि
हो त। त्यसमा पो जानु पऱ्यो। उसले कसलाई त्यो
तपाईँ मार्फत।
टेन्डर हालेर म मार्फत कहाँ लेखाएको छ र, त्यहाँ कोही पनि नाउँ छ नि त होइन।
नेपालका एक उच्च अधिकारी भनेर अमेरिकाको एउटा युट्युबरले पनि गरे नि टङ्क दाहालले,
अब टङ्क दाहाल भन्ने मान्छेले त्यसै कल्पना गरेर मेरो नाउँ लिन पाइन्छ र भने उच्च अधिकारी भन्दा के?
वायुसेवा निगमका अथवा के मन्त्री हुन सक्छन्?
होइन। अब त्यो तपाईँको चाहिँ त्यो छानबिन नभइकन, त्यसैले त अहिले हाम्रै ऊ छ नि फैसलामा विशेष अदालतले आदेश गरेको छ, कसलाई? अख्तियारलाई। त्यो के भयो त्यहाँ अमेरिकामा त अलमलको कुरा आइरहेको छ, त्यो अनुसन्धान गर है भनेर। अब अनुसन्धानै सुरु भएको भयो भने थाहा छैन, हिजोदेखि सुरु भयो कि आज सुरु भयो कि सुरु भएको छैन कि। अनुसन्धान सुरु गरिसकेपछि उसले पो अनि भन्छ र ए यो कंसाकार चोर रहेछ, ए यो श्यामबहादुर चोर रहेछ, यो हरिबहादुर चोर रहेछ भनेर। घुसको प्रकरण अथवा भ्रष्टाचारको प्रकरणमा चाहिँ घुस खाने रामबहादुर भनेपछि श्यामबहादुरको चाहिँ चरित्र हत्या गर्न पाइन्छ र? पाइन्छ?
पाइँदैन।
अनि चाहिँ त्यो के भन्ने त्यहाँ अमेरिकामा बस्ने यति साधारण नलेज पनि नभएको मान्छे रहेछ हो, त्यत्तिकै चाहिँ हावाको भलमा यो पक्कै कंसाकार हुनु पऱ्यो भनेर। अब मसँग चाहिँ के व्यक्तिगत रिस छ कि अब थाहा छैन, अब मेरो मात्र नाउँ किन लिया होइन, नम्बर 1। नम्बर 2 चाहिँ उसले चाहिँ मलाई चाहिँ पैसा दिएको भनेकै छैन त, मसँग छलफल गयो भनेको छ कि। म त एउटा भनौँ अहिले तपाईँको अघि खुलस्त पार्ने भनेर खुलस्तै पारिदिउँ।
प्लिज।
यो वाइट बडीको दुईवटा किन्ने भनेर त हल्ला खल्ला भइसकेपछि यहाँको व्यापारहरू सबै दौड्या दौड्छ सप्लाई गर्नलाई होइन, लोकल एजेन्ट भएर। अब अहिले त अब सार्वजनिक नगरौँ होइन, मैले त 4जना चाहिँ त व्यापारीहरूसँग त मेरो चाहिँ निरन्तर सम्पर्कमा थियो। म कस्तो मान्छे दूरसञ्चारदेखि व्यापारीहरूसँग कुरा गर्नलाई डराउनै पर्दैन, घुस खानु पो डराउने, म व्यापारीसँग कुरा गर्न डराउने त्यो नै बुझेन कि टङ्ग ढाल कि को मान्छे।
लो
तपाईँले चाहिँ घरमा एउटा फ्रिज किन्नु पऱ्यो भने कति ठुलो फ्रिज किन्ने, कति साइजको किन्ने भनेर पसलेलाई थाहा पाउनु परेन, गोप्य राख्ने तपाईँले। पसलमा त न्युरोनमा गएर फ्रिज किन्न जाने रे, अनि चाहिँ ए सर कति ठुलो चाहिने भनेको त्यो गोप्य छ भन्ने त। अब त्यसैले यो सम्बन्धीमा त्यो अरू चाहिँ 4जना होइन, यसमा धेरै अलमल भएको, उजुरी सुजुरी हाल्ने, अख्तियारमा उजुरी हाल्ने, एकजना 4जना मध्ये एकजना त्यो त्यहाँ सर्वोच्चमा मुद्दा हाल्यो नि, यो कंसाकारले गडबड गरेको छ, यो चाहिँ डकुमेन्ट रङ गरेको छ, नियम मिलेन, रि गराउनु पऱ्यो भनेर उसले नपरेपछि होइन। अब त्यो 4जनासँग चाहिँ पनि दीपक शर्मा चाहिँ सँग बरु चाहिँ भन्दा बढी कुरा चाहिँ उनीहरूसँग गरेर मैले 1 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बरमा पर्ने। अब त्यो उनीहरूलाई चाहिँ अब उनीहरू सबैले महँगो कोट गरेर त अब कसको के लाग्छ। अब कुनै पनि अफिसमा एउटा चाहिँ यहाँ चाहिँ अहिले एउटा नराम्रो ट्रेन्ड चाहिँ पहिलेदेखि थियो होइन, यो टेन्डर डकुमेन्ट भने मलाई के चाहियो भनेर चाहिँ भन्ने चाहिँ गोप्य राख्नुपर्छ भनेर, अनि सुटुक्क चाहिँ आफ्नो मान्छेलाई दिनु पाइन्छ? त्यो पाइँदैन त। सबैले दियो भने आनन्द भयो त, सबैले मैले के खोज्या हो भनेर। के अरे ऊ फ्रिज किन्दाखेरि सबै पसलीलाई दिनु परेन, मेरो रिक्वायरमेन्ट यो भनेर, यति लिटरको फ्रिज चाहियो भनेर।
जसले सस्तो दिन्छ त्योसँग किन्छु,
त्यो त कुरै छ नि, आफूलाई मन परेको कम्पनी राम्रो क्वालिटी सबै हेरेर किन्ने हो। त्यसले म चाहिँ एकदम ट्रान्सपेरेन्टली गएँ भनेर चाहिँ त्यो हो कि एकजना 4जना व्यापारी मध्ये मेरो घरमा चाहिँ 3-4 पल्ट आयो घरैमा, है चिया खुवाएरै भन्छ, जसो भयो भने मलाई टेन्डर पार्नु पऱ्यो सर भन्छ त।
के को लागि के भन्नु,
अनि मैले एकदम म हेल्प गर्छु तपाईँलाई भनेर, ऊ हामीलाई चाहिने यो हवाईजहाज हो, तपाईँ खोज्नुहोस् कहाँ छ, सस्तोमा दिनुहोस्, फर्स्ट क्लासको दिनुहोस्, पाइहाल्छ नि भनेर। त्यही हो कि होइन?
त्यही हो।
सबैलाई त्यही भन्ने हो।
अहिले तपाईँमाथि आरोप पनि त्यही भनेको छ नि, तोकेरै त्यही कम्पनीको त्यही जहाज चाहिन्छ, हामी अरू किन्दैनौँ भनेर जुन छान्नुभयो नि, त्यही छान्नमा पनि त्यहाँ आशंका हो कि?
होइन, त्यो त गलत हो, त्यो के उसले नबुझायो होला, त्यो मान्छेले नबुझायो होला। हाम्रो त क्लियर त्यो सबै छ त।
अहिले भन्नुभयो नि हामीलाई यो जहाज किन्न खोजेको, यसको मूल्य कति हो बुझ्नुहोस्, जसले सस्तो दिन्छ त्यही किन्छौँ भनेर।
त्यो मैले बुझ्नु पनि भनेन मैले, त्यो त सिल केन्द्र हो त, उसले त भन्न पनि पाइँदैन मलाई।
तपाईँ कहाँ नियमित रूपमा आइरहेका जो चारजना व्यापारीहरू थिए नि, हामीलाई लोकल एजेन्ट
ए एकदम आइरहेको थियो, कहिले त्यहाँ डिनर बोलाउँछ जान्छु त, म जहाँ गए पनि जान्छु त। एकजना व्यापारीले के गर्यो, अब यो यार के कुरा गर्ने हो भने होइन, टेन्डर खोल्यो, यहाँ त सबैको अगाडि टेन्डर खोल्छ त उनीहरूको प्रतिनिधि, खोलेपछि उसको लोएस्ट आयो, यो के हो यसो हेरेर त नयाँ हवाईजहाज, फेरि हामीले त पुरानो हवाईजहाज किन्ने भनेर टेन्डर गरायो हो त, नयाँ आयो झन् सस्तो आयो त्यहाँ, अब सबै फ्ल्याट त्यहाँ मुर्सा मात्रै नभए उनीहरू त अर्को 5जना त अर्को 4जना त होइन। भइसकेपछि के भयो थाहा छ, उसको लोकल एजेन्ट छैन रहेछ त्यो युएआरको। भोलिपल्ट बिहानै एकजनाले सरसँग कफी खाएर गफ गर्नु पऱ्यो भन्यो, हुन्छ भनेर चाहिँ उसले जहाँ बोलायो भने जान्छ। अन्नपूर्ण कफी सपमा कफी खाएको मान्छे म, त्यसको भोलिपल्ट जसरी भए पनि सर उहाँको चाहिँ एजेन्सी मलाई दिलाइदिनु पऱ्यो, उसको अहिलेसम्म एजेन्सी नै छैन भनेर, त्यो अमेरिकन कम्पनीको। अनि मैले भने त्यस्तो काम पनि म गर्छु र तपाईँ कस्तो मलाई नचिना हो कि के हो? मैले उहाँलाई फोन गरेर एजेन्सी उसलाई देऊ भने त मलाई घुस चाहियो भने नै भयो त, त्यो भएन नि त्यो, होइन? त्यसले त्यो त कुनै हालमा हुँदैन। म एउटा चाहिँ इज्जत कमाएर बसिरहेको मान्छे इन्टरनेसनलमा पनि पहिले चाहिँ हवाईजहाज चाहिँ 5 करोड चाहिँ पठाउँदाखेरि फ्रेन्च एम्बेसडरले हेल्प गरायो मलाई, मेरो अनुहार हेरेर, मेरो इन्टिग्रिटी हेरेर, होइन? यस्तो मान्छे त तेस्रो विश्वमा चाहिँ तिमी जस्तो सिइओ त देखेकै छैन भने एयरबसको चाहिँ यहाँको प्रतिनिधि शील शुक्लाले मलाई भनेको थियो यो जापानी रेस्टुरेन्ट तिनीहरू खाँदाखेरि उहाँले सबै सुनाइ, यस्तो भइरहेको मान्छे म चाहिँ अब तपाईँको लागि चाहिँ उसलाई फोन गर्ने, बरु तपाईँ आफैले कोसिस गर्नुहोस्, म केसम्म गर्नु सक्छ भने उसले चाहिँ यो फलाना चिन्या हो भनेर ए म त राम्रोसँग चिन्छु, he is a good friend of mine त्यति भनिदिन्छु भनेर।
अहिले तपाईँले भन्दै हुनुहुन्छ नि त्यो ग्लोबल टेन्डर गरेपछि तपाईँसँग 4जना व्यापारीहरू चाहिँ तपाईँलाई भेट्नलाई निरन्तर आइरहे, दबाब दिइरहे होइन?
हो त।
उनीहरू नेता मार्फत आए कि सिधै व्यापारी थ्रु?
सिधै सिधै, नेता किन चाहिन्छ नि त्यो?
कतिपय त हुन्छ नि मेरो फलानु व्यापारी मार्फत गर्नु अथवा खरिद गर्नु भनेर।
त्यस्तो आएन त्यो।
मन्त्रीहरूको नेताहरूको चाहिँ निर्देशना आएन?
छैन छैन, किन अब नेताहरूलाई पनि थाहा छैन यो ग्लोबल टेन्डर भनेपछि जसको राम्रो सामान सस्तो आयो त्यसले पाउँछ भनेर।
तपाईँ अहिले पनि भन्दै हुनुहुन्छ यो दर्शकलाई साक्षी राखेर या नेपाल भूमिलाई साक्षी राखेर, नेपालको झन्डालाई साक्षी राखेर सुगत रत्न कंसाकारले दुईवटा वाइडबडी विमान खरिद गर्दा 1 रुपियाँ पनि घोटाला गरेको छैन, ग्लोबल टेन्डरमा जसले सस्तो दिएको छ उसबाटै खरिद गरेको छ भनेर।
100% नि त्यो त अब त्यो डकुमेन्टै क्लियर हुन्छ। त्यसमा त के अरे ऊ अख्तियार पनि मानिसक्यो, विशेष अदालतले पनि मानेको नि, यसमा चाहिँ उनले आँखा नै लगाएन नि। हो राम्रो हौजा किने हो, सस्तोमा किने हो, तर यो अलिक टेक्निकल मिलेन जस्तो छ भनेर त कराएछ, अब गर्ने के अब।
तर किन तपाईँलाई भ्रष्टाचारी भनेर भन्न थाले त?
अब त्यो जसले भनेको छ त्यसलाई सोध्ने, तर अहिले त मैले अघि भने नि
1.5 अर्ब बढी त तपाईँसँग असुल गर्नु भनेर भनेको छ फेरि।
हो त, त्यही त त्यो 1.5 अरब चाहिँ हामीले त्यो हिसाब गरेको मिलेन भनेर त्यो कम्पनीलाई घाटा भयो अरे।
तपाईँसहित जो जो आरोपी छ उहाँहरूसँग?
4जना।
4जनासँग नै प्रति व्यक्ति।
प्रति व्यक्ति त होइन, अब त्यसमा दामसाही हो के हो मैले पनि बुझाएको छैन त्यो।
तपाईँलाई अझै डर छैन यसमा, मलाई यसमा फसाउँछन् कि यसरी घेराबन्दी गरे, विमान खरिद गर्नुभन्दा अगाडि ग्लोबल टेन्डर गर्दा पनि व्यक्तिगत रूपमा आएर लोकल एजेन्ट मलाई बनाएर म मार्फत किन्न पऱ्यो भनेर जुन दबाब दिइरहेको थियो नि, कतै उनीहरूकै चलोखेलोमा तपाईँ फेरि डुब्ने दिन पो आउँदैछ कि?
मलाई त पटक्कै चिन्ता छैन, किन भन्दाखेरि मैले मान्छे मारेकै छैन, मलाई ज्यानवर भनेर कसैले चाहिँ चार्ज लगायो भने अब कसो के लाग्छ, अब के त्यसमा उपाय छ र? मैले मान्छे मारेकै छैन, अब ट्याप्प समाते तैँले मान्छे मार्यो भनेर चाहिँ अब समातिरहेको छ। अहिले यही नै भयो त। अब विशेष अदालतको पनि अचम्मको निर्णय हो त्यो, म त अचम्मको भन्छु, किनभने 22 दिनसम्म हाम्रो 22 जना वकिल म त्यहाँ उभिएर चाहिँ भनेको थियो। मेरो एकजना चाहिँ एकदम फर्स्ट क्लास, म त साइन्टिस्ट भन्छु होइन, श्रवण रिजाल भन्ने, ऊ इन्जिनियर पनि क्याप्टेन पनि, सिनियर मोस्ट क्याप्टेन, फर्स्ट क्लासको क्याप्टेन, विदेशहरूले चाहिँ तारिफ गर्छ उसलाई। उसले त्यहाँ दुईपल्ट त्यहाँ 3जना श्रीमानहरूलाई दुईवटा ग्लास राखेर एमटिओडब्ल्यूमा सम्झाएको थियो, हाम्रो चार्टर्ड एकाउन्टले चाहिँ एस्केलेसनमा सम्झाएको थियो होइन। उहाँहरू चाहिँ अनुहार हेर्दाखेरि थरोली कन्भिन्स भइसकेको थियो। हामी त त्यो फैसला हुने चाहिँ 1 मिनट अगाडिसम्म पनि हामी 24 जवानले क्लिन चिट पाउने होइन भनेर कन्फर्म भएर बसिरहेको त, हामी त आकाशबाट खसाए जस्तो होइन।
त्यही त।
अब भयो त्यस्तो, अब के गर्ने अब?
विशेष अदालतको फैसलाप्रति चाहिँ यहाँको असहमति
होइन, अब अदालतको फैसला भने त सम्मान गर्नुपर्छ भन्छ होइन, सम्मान त गर्नै पर्यो। अनि त्यसरी त्यसलाई सम्मान गरेर अपिलमा जानला। त्यो फैसलामा चाहिँ एकदमै त्रुटि छ भनेर हामी प्रमाणित गर्न सक्छौँ। त्यो प्रमाणित गर्नलाई चाहिँ भोलि आएर चन्द्रजीले चाहिँ बिलायतबाट जापानबाट को एक्सपर्ट ल्याउने, हाम्रो चाहिँ त्यो इन्डाइरेक्टली भने पनि थियो, कहाँ कहाँबाट एक्सपर्ट ल्याउने ल्याउँ त भनेर होइन। अब फेरि चाहिँ हामी चाहिँ कहाँ बाहिरको मात्रै के एमटिओडब्ल्यूमा भएको भनेको के 242 टनको नलिकन 230 किन सर्टिफिकेसन लियो भनेर। अब बुद्ध एयरले उसको चाहिँ एमटिओडब्ल्यू घटाएको के पैसा तिरेर, त बुझ्नुभयो बुझेन? उहाँहरूले चार्ज ल्याएको चाहिँ त्यो बढी लिनुपर्ने भनेर, बढी लिनुपर्ने, बढी चाहिँ एमटिओडब्ल्यू भनेर चाहिँ बढी भयो भने राम्रो हो भने बुद्ध एयर पागल भएर ऊ घटाउनलाई पैसा तिरेर, शुल्क तिरेर होइन।
त्यसो MTOW भने चाहिँ यो चाहिँ कस्तो भने तपाईँलाई भन्दाखेरि यो सर्टिफिकेसन भने विदेशतिर बसमा हुन्छ नि, त्यहाँ लेखिरहेको हुन्छ कि 10 पिपल स्ट्यान्डिङ भनेर, त्यहाँ 10 जना मात्रै उभिन पाइन्छ भनेर, होइन, 10 जना मात्रै। अब 15 जवानलाई के गर्नु पर्यो, त्यो खुरुक्क झिकेर 15 राखेपछि सक्यो त। यो पनि त्यही हो क्या। अहिले यो वाइट बडी छ नि, त्यसमा लेभल एउटा स्वाट झिकेर 242 परेर सक्यो त्यहाँ। तर त्यो गर्नलाई त्यतिकै हामीले गर्न पाइँदैन। फेरि एयरबसकै मान्छे आउनुपर्छ, उसले नै सबै इन्सपेक्सन गरेर सारा गरेर अनि उसले गर्ने त्यो लेभल झिकेर 230बाट ल आजदेखि 242 भयो भन्ने हो कि। अब यस्तो मात्र कसकस गरेर अब यो कुरो चाहिँ हेर्नुहोस्, यो देशको बेइज्जत हुन्छ कि। संसारको एभिएसन वर्ल्डमा नागरिक उड्डयनको चाहिँ कुनै पनि अलिकति जानकारी मान्छे, इन्जिनियर, पाइलट, यसमा चाहिँ यहाँ चाहिँ देशभरि यो हल्ला चलिरहेको छ MTOW भन्यो भने सबै हाँसेर जोक उडाउँछ क्या, यो कस्तो विचित्रको देश होला भनेर। मैले सुनेको नि यहाँ व्यापारीले भने मलाई त यहाँको एम्बेसडरले नै कुरा गरिरहेको थियो अरे, कस्तो देश यो तिमीहरूको भनेर, दुईवटा हवाईजहाज किन्दाखेरि यत्रो हङ्गामा भनेर, सबभन्दा राम्रो सामान सबभन्दा सस्तो किन्दाखेरि पनि यस्तो हङ्गामा गर्ने भए त यो विकास निर्माण काम भोलिदेखि बन्द गरे भयो। अब किन टेन्डर गर्ने, अब टेन्डर गरेर पनि नहुने रहेछ त, सबभन्दा राम्रो सामान सस्तो सस्तो किन्दाखेरि। त्यसैले यो चाहिँ अचम्म के भएको छ, यो किन यस्तो भयो, कस्तो यस्तो भयो, यसमा पो छानबिन गर्नु पर्यो।
अब भन्नुहोस् त, तपाईँले अब अहिले उमेरले पनि 70 प्लस भइसक्नु भएको छ होइन, तपाईँको विगतमा व्यवस्थापन विज्ञको रूपमा राम्रै देखिन्छ। नेपाल टेलिकमको कुरा गरौँ या चाहिँ वायुसेवा निगममै पनि पहिलो कार्यकाल या दोस्रो कार्यकालमा तपाईँलाई अझ अप्ठ्यारो पऱ्यो होइन, यो चाहिँ किन भइरहेछ त? क्वालिटीको र राम्रो ए ग्रेडकै किन्दाखेरि पनि पुरानो किन्ने भन्दाखेरि नयाँ नै त्यो कम मूल्यमा आएपछि तपाईँ किन्ने भनेर लाग्नुभयो होइन?
मलाई तकमा दिनुपर्ने,
तपाईँलाई तकमा दिनुपर्ने व्यक्तिलाई चाहिँ किन चाहिँ दण्ड दिने ढङ्गले दोषी करार गर्न खोजिँदैछ त?
हो त।
तपाईँको बुझाइ चाहिँ के हो अहिले?
मेरो बुझाइ यसमा के छ भने एउटा सर्टेन चाहिँ मान्छेहरू चाहिँ मेरो अगेन्स्टमा लागेको छ नेपाल एयरलाइन्सभित्रकै होइन।
को को लाग्यो यसमा?
एकचोटि एउटा कस्तो घटना भयो भने एउटा बालवाला मन्त्रीले, पर्यटन मन्त्रीले एक दिन मलाई फोन गर्यो अर्कै कामको लागि। मैले चाहिँ एक्सप्लेन गरेँ। त्यसपछि त्यही सिलसिलामा उहाँ चाहिँ ए यस्तो रहेछ तपाईँहरूको त खतम रहेछ तपाईँको एयरलाइन्स, तपाईँको पछि लाग्ने को थाहा छ भनेर उहाँ चाहिँ 3 जनाको नाउँ लियो होइन। म पनि छक्क परेँ होइन, एकजना बोर्ड मेम्बर, एकजना चाहिँ ऊ, एकजना ऊ भनेर पाइलट भनेर नाउँै लियो त। अब उहाँ त अहिलेसम्म हुनुहुन्छ त, अहिले सांसदै हुनुहुन्छ, बरु उहाँलाई पनि सोध्नु पऱ्यो के हो यो भनेर। अनि त्यो खैर अब यो त्यसैले यो विचित्र लागेको चाहिँ 3जनाले चाहिँ देश हल्लाउन सक्ने यो मुलुक भयो त।
तत्कालीन पर्यटन मन्त्रीले फोन गर्नुभयो,
यो
को को तिनजना
ती 3जना जो चाहिँ मसँग चाहिँ रिसिभी राखेको छ बिना कारण, नाउँ चाहिँ अहिले नभनौँ
नामै भनिदिनुहोस् न अहिले के हुन्छ र? अहिले तपाईँ त अहिले न्यायको कठघरामा उभिरहनु भएको छ कि विशेष अदालतको तयारी छ, तपाईँ सर्वोच्च अदालत जाँदै हुनुहुन्छ होइन, तपाईँमाथि सङ्गीन आरोप जीवनको उत्तरार्धमा लागिरहेछ भने तपाईँ विरुद्ध षड्यन्त्र गर्नेहरूको नाम अब तपाईँ लिनलाई किन हिचकिचाइरहने?
होइन। यो चाहिँ कस्तो भने त्यो षड्यन्त्र गर्ने 3जनाको नाउँ मलाई चाहिँ मान्यज्यूले भन्यो होइन, अहिलेको बालबाला मान्ने। अब भोलि पर्सि के गर्न सक्छु भने उहाँसँग सोधेर हजुर यो म चाहिँ फसिरहेको छु, हजुर त अस्ति मन्त्री भएकै हो फोनबाट होइन, मन्त्रीको कुर्सीमा बसेर फोन गरेको थियो उहाँ मन्त्री हुँदा भने उहाँले अनुमति दियो भने म चाहिँ प्रेसलाई भनिदिन्छु 3जनाको यो भनेर। अब म किन अब यो त्यो भइसकेपछि मान्छे नमारेको मान्छेलाई ज्यान मार भनेर चाहिँ घोषणा गरिसकेपछि अब कहाँ म मात्र कहाँ बाँकी राख्छु त? अब
आज चाहिँ नाम नभन्ने।
नाउँ चाहिँ नभन्नु, उहाँको चाहिँ यो क्लियर दिन्छु।
म
उहाँलाई मैले भनेकै छैन भनिदियो भने बर्बाद छ नि मलाई।
एकजना पूर्व मन्त्रीको चाहिँ साभार गर्छु है त। मैले एक फेर तपाईँकै कार्यकालमा पनि मन्त्री भएका जस्तो लाग्छ, आनन्द पोखरेल नेकपा एमालेका त्यति बेलाको सांसद, उहाँ पर्यटन मन्त्री हुनुभएको थियो होइन।
हो उहाँसँग काम गरेँ।
उहाँसँग मैले यही यो वाइडबडी घोटला काण्डमा इन्टरभ्यू गरेको थिएँ कि तपाईँहरूले सुगत रत्न कंसाकार जस्तो व्यक्तिलाई किन यसो गरेको, उहाँ त्यसमा भ्रष्टाचारी हो, त्यसमा कमिसन खाएको हो भन्दाखेरि उहाँले भन्नुभएको थियो कि उहाँ त फुस्किन सक्ने उम्किन मिल्ने हामी देख्दै देख्दैनौँ भन्नुहुन्छ उहाँ। मैले त नामै लिएँ, तपाईँले त नाम लुकाइरहनु भयो, मैले त उहाँसँग इन्टरभ्यू नै गरेको थिएँ,
अब खै उहाँले के हो र त्यो इन्टरभ्यू म पनि हेर्छु एकचोटि, अहिले युट्युबमा छ, ल म लिङ्क पठाइदिनु हेर्छु।
युट्युबमा छ।
तर उहाँ त अब मसँग त राम्रै भएको थियो त्यो बेला, धेरै कोअपरेसन भएको थियो होइन उहाँसँगसँगै होइन काम गरेर गर्दाखेरि। म त हिँड्दा दूरसञ्चारदेखि चाहिँ जिएम हुँदाखेरि 10 वर्षको जिएममा चाहिँ त 2 दर्जन जति मन्त्री खाइसकेका मान्छे म होइन। अहिले कुनै पनि मन्त्रीसँग नराम्रो रिलेसन कहिले पनि मैले मेन्टेन गरेन के होइन, किन मेरो चाहिँ बानी के भने उहाँले चाहिँ गलत काम गरे पनि कन्भिन्सै गराउँछ कि यो नगरौँ हजुर भनेपछि मान्छ कि धेरै।
ए
धेरै मलाई सोध्छ कि पोलिटिकल इन्टरफेरेन्स कति हुन्छ, म त पोलिटिकल इन्टरफेरेन्स महसुसै गरेको छैन भन्ने मान्छे होइन, धेरै सोध्छ कि।
तर तपाईँले चाहिँ धेरैलाई खल्तीमा राख्नुहुन्छ भन्छन् कि पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूलाई खल्तीमा राखेर सुगत रत्न कंसाकारले घोटाला गरेकै वाइट बडीमा भन्छन्। त्यो कुरा त तपाईँले पनि अदालतमा बहसमै सुन्नुभयो होला।
हो, त्यो त त्यहाँ त अब एकजना के अरे वकिल चाहिँ सरकार तर्फबाट त्यो बोलिदिया हो कि त्यो कंसाकारले त तिनजनाको प्रधानमन्त्रीको नाउँ लिएर उहाँ मेरो के अरे बसमा छ अरे, मेरो काबुमा छ अरे, के भने हो
सुगत रत्न कंसाकारको काबुमा प्रधानमन्त्रीहरू नै,
भनेपछि म त सुपरम्यान भयो त, उहाँलाई धन्यवाद दिनुपर्छ। अब म त्यति ठुलो मान्छे बनाइदियो त मलाई,
त्यही भएर त अहिले विश्वव्यापी रूपमा अमेरिकासम्म चर्चामा हुनुहुन्छ नि।
चर्चा मान्छे
तपाईँलाई चाहिँ यसमा अझ पनि म क्लिनै छु, मैले केही गरेको छैन भन्ने नै लाग्छ।
क्लिनै नै हो त, अब छँदै छैन त, त्यहाँ पनि बोले हामी, म मात्रै होइन 24 जवान चाहिँ क्लिनै हो त। धन्य चाहिँ त्यहाँ राम्रो भयो कि 20 जवानलाई चाहिँ कमसेकम के अरे सफाइ दियो होइन, त्यो धेरै राम्रो भयो, सफाइ दियो दोषी।
यो विमान 24 मध्ये 20लाई सफाई, 4 जनालाई दोषी देखाइयो।
अब त्यो हामीले पनि सफाइ दिनुपर्नेमा अब यहाँ यस्तो छ नि,
अब 24 मध्ये 20लाई चाहिँ सफाई, तपाईँहरू मुख्य गरी 4 जनालाई चाहिँ
4जना हामी कर्मचारी 4जना मात्रै, यो के अरे यो 3जना चाहिँ मन्त्रालयको भयो होइन, 2जना सचिव भइसकेकाहरू, एकजना बाल सहसचिव र म पऱ्यो होइन, अरू सबै चाहिँ त्यहाँ मन्त्रीजी पनि सफाइ नै पाउनुभयो होइन, त्यो अरू सबैले सफाइ पाएको त्यो राम्रै भयो होइन, हामी खुसी नै छौँ, दिनुपर्ने सबैलाई हो, कमसेकम 20 जवानलाई त दियो
सचिव सहितको मुख्य व्यक्ति चाहिँ तपाईँ नै भनेर तपाईँलाई चाहिँ नछोडेर अरूलाई सफाई दियो कि के हो?
होइन। अब त्यो मुख्य व्यक्ति त म त त्यही नै अदालतमै भनेको थियो त, यो 24 जवानलाई किन चाहिँ मुद्दा हालेको कुरै बुझेन भनेर, वास्तवमा म एक्लैले हाल्नुपर्ने के मुद्दा, अख्तियारले हाले पनि, म त सिइओ हो त, म त फुल रेस्पोन्सिबिलिटी काम गर्ने मान्छे के।
खरिद गर्नेमा त अझ सब
ऐनमा पनि त्यही छ कि, ऐनमा पनि व्यवस्था, हाम्रो सार्वजनिक खरिद ऐनमा व्यवस्था छ क्या, कुनै पनि सार्वजनिक संस्थाको चाहिँ प्रमुख चाहिँ कुनै पनि माल सामान खरिद ठेक्कापट्टामा चाहिँ ऊ जिम्मेवार हुनेछ भनेर लेखेको छ।
भनेपछि त्यो सबैको भार पनि अब अझ एक्लै वहन गर्न खोज्दै हुनुहुन्छ, अरूलाई किन छुन पर्थ्यो भनेर।
होइन, भारको कुरो होइन, जिम्मेवारीको कुरो हो कि। सिइओ चाहिँ त्यसै हुन पाइन्छ र होइन, देशको प्रधानमन्त्री त्यसै हुन पाइन्छ र होइन, देशको सिइओ प्रधानमन्त्री भने जस्तै संस्थाको सबै चलाउने सिइओ म हो त।
हजुर, यो विमानको भार बोक्ने क्षमतामा चाहिँ निगमलाई 75 करोड घाटा भएको भनेर जुन अख्तियारको आरोप र विशेष अदालतको त्यही अनुसारको फैसला छ नि, यसलाई चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न?
त्यो त 100% गलत हो त, हामीले हिसाब गरेर देखाइसक्यो त, 99 र 100%। यो भएको के थाहा छ, अहिलेको व्यवस्थापनले होइन, उसले जान्ने भएर एयरबससँग सोधेर उसलाई थाहा छ कि एमटिओ लेभल अहिले भने नि मैले लेभल 10जना स्ट्यान्डिङ भन्ने मतलब 15 जवान राख्ने त के पैसा पर्दैन नि, त्यो मात्रै सोध्यो भने चाहिँ उसले चाहिँ पैसा थोरै हाल्छ भनेर उसले त्योसँग जोडेर एमटिओडब्ल्यू पनि बढाउने, त्यस त्यहाँ भित्रको चाहिँ सारा चाहिँ त्यो उथलपुथल गर्ने रे, त्यहाँको बिजनेस क्लास झिक्ने रे, अनि रिट्रोफिट गर्ने रे, के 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 राखेर कति पैसा पर्छ भनेर सोध्यो। अनि यो एयरबसलाई के थाहा त यहाँ यस्तो रहेछ, यो यिनीहरू त कंसाकारको पछि लाग्यो भनेर कसरी थाहा छ त उसले चाहिँ अब ए त्यत्रो काम गर्ने, 3.3 मिलियन डलर चाहिन्छ भन्यो, 3.3 मिलियन डलर होइन, भनेपछि त्यहाँ त करोडौँ करोडको कुरै आयो दुईवटाको लागि होइन, 6 मिलियन जति भयो। त्यसलाई चाहिँ उसले चाहिँ यो मानिदियो कि त्यहाँ, भने त्यो हिसाब गलत भयो भनेर चाहिँ उनीहरूलाई पनि थाहा छ। अब त्यहाँ कागजी छ त होइन, 100% त्रुटि र त्यो हामीले प्रमाणित गरेर एयरबसको चाहिँ के अरे अनि चाहिँ अहिलेको व्यवस्थापनले 2-3 वटा चाहिँ इमेल लुकायो त्यहाँ, त्यो लुकाएको पनि हामी खोटलेर दिएँ अदालतलाई होइन, यो चाहिँ अहिलेको व्यवस्थापनले बदमासी नै गरे हो होइन, हामीलाई फसाउनलाई होइन।
यो पनि त्रुटि नै हो यो।
यस्तो चाहिँ एमटिओ डेभलपमा यस्तो यस्तो चिठीपत्र गरेर पनि दुईवटा चिठीपत्र लुकाएर अनि चाहिँ त यो चाहिँ 3.3 मिलियन चाहिँ यो लेभल एउटा झिक्नलाई 60 करोड चाहिने हो भने भनिदियो, अब बर्बाद भएन लेभल एउटा झिक्नलाई होइन। वास्तवमा त्यो लेभल एउटा झिक्नलाई अरू प्राइस दिया होइन, बिजनेस क्लास झिकेर इकोनोमी क्लास गर्ने र के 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 चाहिँ दुनियाँभरको सबै राखेर त्यस्तो जालसाजी गर्यो कि, जालसाजी भन्छ यसलाई त होइन र होइन। त्यो एयरबसलाई पनि छकाइदियो क्या।
ए
सुरुको उसको चाहिँ सुरुको त्यो इमेल छ नि पठाउँदाखेरि त्यसबारे थाहा हुन्छ कि एयरबस चाहिँ छक्क पऱ्यो, यो कुन चाहिँ मूर्ख मान्छे रहेछ, यो किन बढाउनु खोज्यो उसले, जबकि यहाँ चाहिँ एयरपोर्टले धान्दैन होइन, महिना महिनाको बढी पैसा जान्छ अपरेसन खर्च। अघि बुद्ध एयरले भने नि, बुद्ध एयरले एमटिओ घटाएको अपरेसन खर्च घटाउनले उसले चाहिँ एमटिओले घटाएको। अब यहाँ चाहिँ एयरबसलाई सोधेको छ हामी बढाउन लागेको छ भनेर, हाम्रो चाहिँ अपरेसन खर्च बढाउने अब कस्तो होला अब त्यो?
यो प्रकरणले चाहिँ लामो रूप लिइसकेपछि र अदालतसम्म यो प्रक्रियामा गइसकेपछि नि तपाईँहरूले जुन कम्पनीबाट त्यो दुईवटा वाइड बडी खरिद गर्नुभयो नि, त्यो कम्पनीसँग तपाईँको पछिल्लो संवादमा चाहिँ के भन्छन् उनीहरू?
होइन, त्यो एआरसँग त हामीले संवाद गरेकै छैन। एआर भनेर विशाल कम्पनी, त्यो त मिसाइलै बेच्ने कम्पनी भन्छ मलाई, धेरै ठुलो कम्पनी के त्यहाँको, तपाईँले त्यो हेरे पनि हुन्छ एआर कट भनेर वेबसाइटमा हेरे पनि। उसँग चाहिँ अब सकिसक्यो होइन, चन्द्रजीको घर सर बनाएर म ठेकेदार होइन, बनाएर चाहिँ मैले पैसा पनि पाइसक्यो, फर्स्ट क्लासको घर बनाइदिएँ, चन्द्रजी पनि ह्याप्पी, म पनि ह्याप्पी, पैसा पाइसक्यो। अब 6 वर्ष आएपछि फेरि चाहिँ त्यो कचकच गरेर राख्ने मैले के हो एआर कहाँ गएर ए हामीले पैसा तिरे तिम्रो कसरी भाँडफाँड भयो भनेर। अब मैले सुनेको चाहिँ घाइँ त्यहाँ त के भने 3वटा पार्टनर छ नि, अब 3वटा पार्टनर यहाँ चाहिँ त्यो तिनवटा कम्पनी यहाँ आएर चाहिँ के समाजसेवा गर्न आयो र नाफा खानले बिजनेस गरे हो त होइन?
नाफामा पनि अलि बढी कमिसन भयो कि भन्ने चिन्ता हो नि यसमा त।
नाफा भनेर कमिसन हुन्छ र उसको नाफा के कहाँबाट कमिसन कुरा आयो फेरि चन्द्रजी नै बुझ्नु भएन। उसले कमाएको नाफा चाहिँ नाफामध्ये यतातिर चाहिँ म चाहिँ 40-50 करोड दिएछ भनेर त्यहाँ के अरे अदालतमा मुद्दा पऱ्यो त्यहाँ होइन। अब मैले सुने अनुसार हो भने थाहा छैन मलाई पनि, एआर कम्पनीले चाहिँ आफ्नो कर्मचारीले मुद्दा हालेको दिपक शर्मालाई होइन। हामीले त यति नाफा यति आउनुपर्ने यति मात्रै आयो, अरू कहाँ गयो भन्दाखेरि उसले चाहिँ अब भन्नु पऱ्यो उतातिर अलि पठाएको छ भनेर। अब यहाँ कसलाई पठायो, कस कहाँ गयो होइन। अघि त्यही त भने नि, घुस खाने श्यामबहादुर तपाईँ चाहिँ रामबहादुरलाई चाहिँ तपाईँ बदनाम गर्न पाइन्छ, पाइन्छ कि पाइँदैन ल भन्नुहोस्।
त्यो त पाएन, जसले बिस खायो त्यसलाई लाग्ने हो।
होइन, अहिले त्यही नै भइरहेछ त। अब को को छ त्यहाँ, उसले चाहिँ पैसा यहाँ पठायो भने कसलाई पठायो होइन। उसले पठाएको चाहिँ फेरि विदेशी कहाँ हङकङ सङकङ कहाँ कहाँ ब्याङ्कको कुरा छ, त्यो ब्याङ्कमा खाता खोलेर बस्ने चाहिँ कर्मचारी को होला त्यहाँ होइन।
हङकङ, दुबई, ब्याङ्कक, सिङ्गापुर,
त्यो फेरि त्यो 4-4 5-4वटा त ठाउँमा कसरी चाहिँ पैसा पठायो, त्यसमा पनि अलमल छ त्यो किन पठायो भनेर। त्यो त उहाँहरूको कुरा भयो कि त्यहाँ, त्यो कम्पनीको हो।
त्यो प्रकरणमा चाहिँ तपाईँलाई कहीँ बोलाइएको थिएन?
कसले?
त्यही जहाँ जहाँ सेटिङ गर्यो भन्छन् नि।
एआरले छैन, किन बोलाउँछ त उनीहरूले?
हजुर, अथवा दिपक शर्मा एन्ड कम्पनीले।
छैन छैन, अब मेरो त अब सक्यो त, कामै सक्यो त। वाइट बडी त अब तपाईँ पनि चढ्नु भयो होला, फर्स्ट क्लासको दुईवटा वाइट बडी आइसक्यो, संसारको सबभन्दा सस्तो भनेर मैले क्लेम गरिरहेको छु अहिलेसम्म। योभन्दा $1 सस्तो कहाँ किनेको छु देखाइदियो भनेर होइन। अब त्यो अमेरिकाको टङ्ग डालले पनि देखाउन सकेन त, नत्र त उसले कति हङ्गामा गर्छ होला। यो हवाईजहाज त त्यो चोर कंसाकारले 109 मिलियनमा किनेको होइन, अन्त त त्यहाँ 100 मिलियनमा किने भनेर देखाउन सकेको छैन त उसले।
अब अख्तियार अनुसन्धान आयोग र विशेष अदालतले खोज्ला नि त, अनुसन्धानको निर्देशन भएको छ,
त्यो त खोजिहाल्छ नि, उहाँहरूको काम हो त्यो त, जे जे गर्नुपर्छ गर्छ त
खोजे पनि भेट्नेवाला छैन यसमा, अनियमितता भएको।
होइन। अब त्यहाँ मैले पैसा आयो भेट्दैन, अरूले फकाएको त मलाई के थाहा हो।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ अध्ययनको हिसाबले पनि इन्जिनियरिङ ब्याकग्राउन्डको अघि कहाँ पढ्नुभएको हजुरले?
इन्जिनियर पढाएको चाहिँ पुनाबाट, इन्डियाबाट।
इन्डियाबाट। नेपाल टेलिकमलाई यहाँसम्मको आजको दिनसम्म ल्याउन सुगत रत्न कंसाकारको कार्यकाल एकदमै ठुलो योगदानपूर्ण छ भनेर चर्चा गरिन्छ टेलिकम क्षेत्रभित्र।
त्यतिको त होइन, अब धेरै साथीहरूको चाहिँ then छ त्यहाँ।
हजुर,
तैपनि त्यो 4 वर्ष चाहिँ त्यो म जिएम हुँदाखेरि र त्योभन्दा पहिले 3 वर्ष प्लानिङ चिफ हुँदाखेरि ठुल्ठुलो प्रोजेक्ट चाहिँ ल्याइदिया हो, यहाँ वाइट बोर्ड ल्याए जस्तै। यहाँ ल्याउने दिएन, अब के गर्नु। नत्र त मलाई चाहिँ 16 वर्ष पहिले नेपाल एयरलाइन्समा काम गर्न दिया भए त अहिलेसम्म 20-22वटा हवाईजहाज भएर अब न्युयोर्क पुगिसक्यो होला
त्यति माथि।
कन्फर्म, तर कामै गर्न दिएन त।
यदि टेलिकममा जस्तै काम गर्न पाएको भए तपाईँ नेपाल वायुसेवा निगमलाई पनि
100%
न्युयोर्कसम्म उडान भरिसक्नुहुन्थ्यो सिधा नेपालको।
भरिसक्थ्यो। अहिले 20-22वटा हवाईजहाज भइसक्थ्यो होला, भियतनाम, क्याम्बोडिया, लाओसमा उडिसक्थ्यो होला, लुम्बिनी चाहिँ गुलजार हुन्थ्यो होला, बर्थ प्लेस अफ बुद्ध भन्ने। अनि बुद्धिस्ट कन्ट्रीहरूमा चाहिँ हाम्रो फ्लाइटै छैन, यो थाइल्यान्ड एउटा मात्रै छ, कोलम्बोमा छैन होइन, भियतनाममा छैन, म्यानमारमा छैन। त्यहाँ सबै फ्लाइट राख्ने प्लान थियो नेपाल एयरलाइन्सको होइन, त्यो सबै फेल खाइदियो। किन भन्दाखेरि अब यो चाहिँ हवाईजहाज किन्यो, त्यो घोटालो भनेर कराएछ, अब के, अब त्यो बेला चाहिँ झन् चाहिँ उल्टोपाल्टै भयो त्यहाँ।
भनेपछि नेपाल टेलिकममा जसरी काम गर्न पाएको भए नेपाल वायुसेवा निगमलाई तपाईँले अहिले भने जस्तो पार्नुहुन्थ्यो होइन, थाई एयरलाइन्स जस्तो।
फर्स्ट क्लास हुन्थ्यो। थाई एयरलाइन्स त नभन्नु, त्यो 20-22वटा हवाईजहाज भइसकेकोलाई न्युयोर्क पुग्थ्यो कन्फर्म। मैले त कहिलेकाहीँ जोक गर्छु कि पञ्चायत टाइममा चाहिँ लन्डन पुगिसकेको हो त। अब बहुदलीय व्यवस्था भनेर फुर्ती गर्नु परेन।
रुस पनि थियो, मस्को पनि सिधा उडान थियो काठमाडौँबाट।
मस्को पनि थियो। त्यही त, अब त्यो पञ्चायतभन्दा बहुदलीय राम्रो भनेर हामीलाई भने होइन र, भनेपछि त अब त्यो बहुदलीयमा न्युयोर्क पुऱ्याउनु पऱ्यो नि, पञ्चायतले लन्डन पुऱ्याइसक्यो
प्रजातन्त्रको जननी बेलायत भन्छन्, नेपालको दौत्य सम्बन्ध पुरानो भएको देश बेलायत भन्छन्। बेलायतमा हाम्रा धेरै ब्रिटिस लाहुरेहरू छन्, उनीहरू सिधा उडान काठमाडौँ गर्न सकिरहेका छैनन्।
हो त। उनीहरू त यति खुसी भएको थियो त्यो बेला चाहिँ त्यो फेरि जाने भयो भनेर मैले अमेरिकामा बस्ने साथीको त फोन आएको थियो, ल तिमी न्युयोर्कसम्म ल्यायो भने त म चाहिँ अब अहिले त 4-5 वर्षमा एकचोटि आउने, 2-2 वर्षमा नेपाल आउँछु भन्दै थियो होइन। यस्तो उत्साहित भएको थियो। अब कहाँबाट त 5 करोड चाहिँ बैना रकम पठायो भने त्यो बेला समात्यो। अहिले यो चाहिँ अहिले पनि यो चाहिने यो नचाहिने चाहिँ MTOW बनाएको छ, के के बनाएको छ होइन। MTOW त मैले त कतिसम्म नाउँै नसुनेको थियो, त्यो 3जनाले उचालिदियो कि त्यो।
भनेपछि तपाईँ अहिले चाहिँ यो आरोप लागिसकेपछि यो सपना बाँडिरहनु भएको कि त्यति बेला तपाईँ महाप्रबन्धक हुँदा नै म यसरी यो उचाइमा लैजान्छु भनेर सोच्नु भएको थियो?
म 16 वर्ष पहिला महाप्रमुख हुँदाखेरि पहिलो दिन मेरो भाषणमा भने, अबदेखि तपाईँहरू त्यो बेला 900 कर्मचारी, सबै 900 कर्मचारीले बिहान उठ्ने बित्तिकै आँखा चिम्लेर 10वटा हवाईजहाज लाइन लागेको चाहिँ कल्पना गर्ने, त्यहाँ हाम्रो एयरपोर्टमा जेट विमान होइन, त्यो कल्पना गर्ने, ल्याएरै छोड्ने हामी। अनि तालीसाली सबै बज्यो। त्यही अनुसार भोलिपल्ट 6वटा हवाईजहाज किन्ने भनेर टेन्डर गरेँ होइन। खुरु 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 काम गरिरहेको थियो होइन। त्यो बेला चाहिँ तपाईँको माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि होइन, उहाँसँग टाइम लिएर त्यो बेला यहाँ धेरै पत्रिकाबाजी भएको थियो होइन। त्यो बेला चाहिँ पत्रिकाबाजी हुँदाखेरि त्यहाँ व्यवसायीहरूले हवाई माफिया भनेको थियो, को हो थाहा छैन त्यो। भन्दाखेरि माधव कुमार नेपाललाई चाहिँ मैले कन्भिन्स गराएँ होइन, प्रधानमन्त्रीलाई, दुईजना मात्रै बसेर कुरा गर्दाखेरि होइन। अनि उहाँले भोलिपल्ट बोल्नुभएको थियो, कसले भने वाइड बडी चाहिँदैन भनेर, वाइड बडी पनि चाहिन्थ्यो, न्यारो बडी पनि चाहिन्थ्यो, किन्थेँ भनेर। उहाँले त्यो भनेको चाहिँ भोलिपल्ट चाहिँ अख्तियारले मुद्दा हालिदियो।
सपना पनि देख्न नपाइने रहेछ कि योजना पनि।
अनि त्यो बेला चाहिँ तपाईँको अख्तियार प्रमुखले म दुईजना डिएमडी गएर टाइम लिएर भेट्न गए, हजुर यो हामीले चाहिँ बयान स्यान लिएर किन यो उत्पात मचाइरह, हामी त टेन्डर गरेर किन ल्याएको भन्दाखेरि उहाँले चाहिँ होइन माथिबाट प्रेसर छ भनेर भने, उहाँकै शब्द कस्तो होला, माथिबाट प्रेसर हालेकोले हामीलाई चाहिँ सताइरहेको रहेछ, माथिबाट प्रेसर आएकोले हामीले बयान दिएर यसलाई चाहिँ भाँजो हाल्ने यो होइन, हवाईजहाज खरिदमा भाँजो हाल्ने भनेर भाँजो हालेरै छोड्यो त, मलाई जेल पुर्याएरै छोड्यो त होइन। अनि मलाई त्यो 5 करोड चाहिँ फिर्ता लिएरै छोड्यो त। संसारको इतिहासमा पहिलोपल्ट रहेछ बैना रकम फिर्ता पठाएको, कुनै पनि कम्पनीले चाहिँ अहिलेसम्म फिर्ता नपाएको, फिर्ता पठाइदियो। त्यो पनि यहाँको फ्रेन्च एम्बेसी चाहिँ मलाई चाहिँ मेरो अनुहारले होइन माया लाएर उसले चाहिँ अलिकति उ गरेर फर्काइदियो हो कि होइन।
भनेपछि
त्यस्तो भयो क्या त्यो बेलादेखि अहिलेको त्यो जुन चाहिँ त्यो छ नि क्रमिक रूपमा त्यो नेपाल एयरलाइन्सलाई सिध्याउने खेलको रूपमा यो लिनुपर्छ यो, किनभने संसारमा सबभन्दा सस्तोमा चाहिँ सबभन्दा राम्रो हवाईजहाज किन्दाखेरि पनि यत्रो हङ्गामा गर्ने त्यसको चाहिँ मकसद के हो त, बिहाइन्ड the scene के हो, त्यो कारण के हो कि अब नेपालमा विकास निर्माण सबै बन्द गर्ने, यो अन्तर्राष्ट्रिय बिडिङ होइन, आइसिबी भन्छ वर्ल्ड ब्याङ्कले, मैले जहिले पनि भन्छु अक्सफोर्ड र हार्वर्ड युनिभर्सिटीले त अहिलेसम्म आविष्कार गरेको छैन, यो चाहिँ ग्लोबल टेन्डरभन्दा राम्रो खरिद प्रक्रिया आविष्कारै गर्न सकेको छैन संसारमा। त्यही प्रक्रियामा जाँदाखेरि पनि नहुने भनेपछि यो देश बन्छ त अनि यो त सोच्नुपर्ने के ठुलो कुरा, यो कंसाकारको कुरो होइन, देशको कुरा भइसक्यो।
होइन, देशको कुरा भइसक्यो, बिहाइन्ड the scene कुराहरू चाहिँ तपाईँहरू जस्तो विज्ञ र भुक्तभोगीले ओपन नगरेसम्म यो वायुसेवा निगम डुबाउन लाग्नेहरूको बारेमा त पर्दासाफ नहुने भयो नि त।
अब लाग्ने म पनि लाग्छु। अब
आजै घोषणा गरिदिनुहोस् न, यी चाहिँ फटाहरू रहेछन्, यिनीहरूले चाहिँ नेपाल वायुसेवा निगम डुबाउन लागे, अन्तर्राष्ट्रिय जगतमा नेपालको बदनाम गराए, मलाई पनि यो जीवनको उत्तरार्धमा अप्ठ्यारो स्थिति पारे, यिनीहरूको नियत चाहिँ के हो भनेर आज नाम घोषणा गरिदिनुहोस् न।
आज त नगरौँ, साथीभाइसँग सल्लाह गर्नुपर्छ होइन, आज चाहिँ नगरौँ होइन, मैले अघि भने साथीभाइसँग सल्लाह गर्नुपर्छ, फेरि वकिलसँग सल्लाह गर्नु पऱ्यो। यहाँ त चिनचिनमा चाहिँ मुद्दा हालेर हैरान छ त। त्यो बेला चाहिँ त्यहाँ 5 करोड पठायो भने ताल्नु सुरुसँग मुद्दा हालिदियो, वाइयाट मुल्ला मुद्दा। अख्तियार जस्तो त्यस्तो ठुलो संस्थाले त्यस्तो चाहिँ नचाहिने चाहिँ केटाकेटी काम गर्ने 5 करोडमा चाहिँ अब यो पनि अहिले चाहिँ त्यो केटाकेटी काम त हो नि, जग हाँस्ने चाहिँ यो सिभिल एभिएसनको चाहिँ अलिकति नलेज भएको मान्छे सबै हाँस्छ कि एमपिओ डेभलपमा केस भएको भनेर, ए प्राइस एस्केलेसनमा केस भएको भनेर त्यहाँ त सबै संसारले जोक उडाउँछ कि नेपालको लागि कस्तो देश यो भनेर।
अब तपाईँ अख्तियार र विशेष अदालतले बच्चा काम गर्यो जग हँसायो भन्नुहुन्छ। तपाईँले त यो ए अख्तियारले चाहिँ होइन?
विशेष अदालतले भनेको छैन, अख्तियारले भने। विशेष अदालतको निर्णयलाई त मैले मान्नै पर्छ, जे पनि अदालत अदालतै हो।
हजुर,
त्यो अख्तियारको चाहिँ त्यो आरोप अथवा अख्तियारको मुद्दा त केटाकेटी नै हो, त्यो कन्फर्म छ, हामी प्रमाण गर्न सक्छौँ
अब अख्तियारको त्यो अनुसन्धान कति केटाकेटी रहेछ, कच्चा रहेछ अथवा चाहिँ गलत रहेछ भन्ने कुरा त तपाईँले त नेपालमा नाम चलेका गिने चुनेका एक से एक वरिष्ठ अधिवक्ताहरूलाई नै बहस गराउनु भएको थियो त।
हो त।
तर
22 जना वकिलले 22 दिनसम्म बहस गर्दाखेरि अब चाहिँ अब 3 जना चाहिँ श्रीमानहरूलाई चाहिँ सम्झाउनै सकेन त, अब कसो के लाग्छ त, गर्ने के अब उपाय के छ?
तपाईँलाई त्यो गलत हो भन्ने पुष्टि गर्ने
होइन। अब चन्द्रजीले मैले D+E 4 हो, चन्द्रजी D+E 4 हो भन्दाखेरि म मान्दै मान्दिनँ भनेपछि त मैले के गर्ने अब?
न्यायाधीशको फैसला या आदेश त प्रमाणको आधारमा आउँछ भन्छन् नि,
त्यही त हामीले त प्रमाण दिएको, यत्रो प्रमाण दिएको त,
तर तपाईँको प्रमाणलाई त अदालतले विश्वास गरेन न्यायाधीशले,
त्यही त अचम्मको कुरा हो नानी। मैले
अनि तपाईँका वरिष्ठ अधिवक्ताहरूले त्यसलाई पुष्टि गर्न सक्नु भएन।
वरिष्ठ अख्तियार सबै छक्क परिरहेको छ, यो सिम्पल केस हो, के भयो के भयो, यो त्यो अमेरिकाको कारण होला भनेर भन्यो। अमेरिकामा अर्कै के यहाँ चलिरहेछ त्यहाँ होइन, त्यहाँबाट तर्सिएर डराएर चाहिँ अब निर्णय गरायो भए त अर्कै कुरो हो अख्तियारले अथवा त्यो उसले होइन। तर त्यो चाहिँ अलग्गै केस हो, त्यो केस त अलग्गै हो त, किनभने यहाँ त अख्तियारले हालेको त MTOW escalation, त्यो दुईवटा मुद्दा हाले, मुद्दा नहालेको केसमा पनि छलफल गर्न पाइन्छ र। अनि यहाँ नेपाल एयरलाइन्सको चाहिँ कुरा गर्दाखेरि विद्युत प्राधिकरणको कुरा गर्न पाइन्छ
त्यही त, अदालतभित्र 22 दिनसम्म भएको बहस र तपाईँका एक सय एक वरिष्ठ अधिवक्ता विद्वान अधिवक्ताहरूले चाहिँ 3जना न्यायाधीशलाई चित्त बुझाउन नसकेपछि त्यो ढङ्गको फैसला आयो।
हो
अब त्यसले त के सङ्केत गर्न खोज्दैछन् भन्दाखेरि नेपाल टेलिकम र वायुसेवा निगमलाई माथि ल्याउन खोज्दा खोज्दै पनि त्यहाँ चाहिँ सुगत रत्न कंसाकारको डिजाइनमा भ्रष्टाचार भएको रहेछ, त्यसकारण अब यसलाई आधार मानेर अब सुगतलाई त जेलमै पठाउनुपर्छ भन्ने त्यो विचार बोक्नेहरूलाई त बल पुग्यो नि। अब त
कसरी?
विशेषकाले न्यायाधीशले बुझ्न सकेनन्, वरिष्ठ अधिवक्ताले बुझाउन सकेनन्।
त्यो त पुग्यो। त्यो त अब विशेष अदालतले फैसला त्यो त हो त, विशेष अदालतले फैसला नै गरिसकेपछि होइन, हामी चारजनाले चाहिँ ठुलो गल्ती गर्यो भनेर फैसला गरे हो त। हामी चारजनाले चाहिँ के अरे निगमलाई चाहिँ नोक्सान गर्यो भने हामी घुस खाएर बनायो होइन, फेरि हामीले चाहिँ 1.5 अर्बको चाहिँ नोक्सानी गर्यो, त्यसै तैँले छेर बनायो क्या हामीलाई त्यो फैसलामा। त्यो त गरिसकेपछि त हामीले त त्यो सबैले शङ्का त गर्ने भयो त के हो यो भनेर। खालि त्यसमा मैले भने के त्यो दुईवटा इस्युमा हामीले चाहिँ त्यो गलत निर्णय गर्यो भनेर, गलत निर्णय होइन त्यो MTOW र त्यो चाहिँ यो एस्कलेसनको कुरो चाहिँ बाहिर संसारमा भन्यो भने सबै चाहिँ जोक उडाउँछ, हाँस्छ, यो नेपाल भनेर त यो के हो, यो मङ्गल ग्रहबाट आएको मान्छे हो के हो यो भन्छ। त्यो कुरो त्यही हो,
विशेषको त्यो फैसला या आदेशलाई चाहिँ अब तपाईँहरू सर्वोच्च या उच्चमै जानुभयो भने पनि अपिलमा जानुभयो भने अपिलमा जाँदा पनि फेरि सर्वोच्चले त्यसलाई सदर गरिदियो भने त
अपिलमा जाने हो। त्यो त कुनै हालमा गर्दैन जस्तो लाग्छ मलाई। सर्वोच्च चाहिँ त्यस्तो हुँदैन नि, D+D 5 भन्ला र सर्वोच्चले यो यसमा D+D 5 भनेको सरको चाहिँ फैसला हो त यो
भनेपछि अपिलमा न्याय पाउने यहाँको अपेक्षा।
100% नि। पहिले पनि त्यो मैले न्याय पाएको थियो, पहिले जेलसम्म पुर्यायो, विशेष अदालत नै हो होइन, त्यो बेला चाहिँ त्यो 6 करोड धरोटी भनेर चाहिँ ठोकिदियो, तिर्न सकेन।
पहिला 6 करोड कहाँबाट?
शुक्रबारको दिन, त्यो पनि सुनियोजितै हो त्यो, म भन्छु। भोलिपल्ट शनिबार भन्ने थाहा छ होइन, शुक्रबार चाहिँ 6:30 बजे बेलुका निर्णय गरेर ल तँसाले चाहिँ जेल जाऊ भनेर जेल पठाइदियो।
अब अहिले पनि तपाईँ अपिलमा जाँदा चाहिँ तपाईँमाथि अहिले अख्तियार र विशेषको अनुसार चाहिँ 1.5 अरब बढीको उठाउनु भनेर आदेश छ होइन। अब फेरि तपाईँ अपिलमा जाँदा पनि फेरि तपाईँलाई धरोटीमा भनेर भनिदियो भने त 1.5 अर्ब कहाँबाट बुझाउनुहुन्छ तपाईँ?
होइन, धरोटीको कुरामा त त्यस्तो होइन, धरोटीमा त के एउटा निर्णय भएको छ अरे हाम्रो वकिलले भने। अब चाहिँ त्यो हामीले त्यहाँ उता मसँग 10 लाख धरोटीमा आएको थियो विशेष अदालतले, त्यसको 20-25% कति मात्रै तिरे पुग्छ अरे, त्यति तिरेर अनि अपिलमा जाने। हार्यो भने त तपाईँको त्यो अब जेल पनि जानु पऱ्यो, सबै गर्नु पर्ने, सकिहाल्यो
हजुर, जेल जान पर्नेसम्म स्थिति चाहिँ नआओस् होइन, हामी यो पनि तपाईँलाई कामना गर्छौँ। एउटा चाहिँ जस्तो अहिले तपाईँले भन्नुभयो नि अघि टेलिकमको त्यो उत्साहले म वायुसेवा निगमलाई म विश्वभर लैजान्छु, 22वटा देशमा त 22वटा विमान बनाउँछु भनेर त्यति बेला सपना देख्नु भएको थियो नि होइन।
हो। 16 वर्ष त्यही बेला त्यही अनुसार गएको थियो।
अहिले आएर आजको दिनमा यो उमेरमा चाहिँ यो काण्डहरूको सामना गर्नु परिरहँदा छ नि, अहिले आएर तपाईँलाई आफ्ना समकालीन साथीहरू शुभचिन्तकहरूले चाहिँ सुगत रत्न कंसाकार यति पढे लेखेको अनुभवी व्यवस्थापक विज्ञ भएर पनि कति मूर्ख रहेछ भनेर कतिले भन्न थालेका छन् अचेल।
त्यो हिजो मात्रै एकजनाले भने, मैले आज फेसबुकमा पनि राखेको थियो होइन, यो त पुरानो साथीले होइन मेरो लेख चाहिँ पढ्यो होइन, यो लेख चाहिँ छापिदियो नागरिकले होइन, त्यो लेख चाहिँ मैले सबैलाई सर्कुलर गरेको थियो लिङ्क, त्यो पढिसकेपछि मलाई फोन गर्यो, तिमी त मूर्ख रहेछ भनेर।
किन मूर्ख?
यस्तो देशमा होइन तिमीलाई हवाईजहाज 6वटा हवाईजहाज किन्न खोज्दाखेरि 5 करोड पठाउने कि जेलसम्म पुर्याउने, फेरि त्यही संस्थामा गएर फेरि भोलिपल्ट हवाईजहाज किन्छु भन्ने मान्छे मूर्ख त भन्ने तिमी भन्छ मलाई।
अहिले सम्झेर आउँदा चाहिँ साँच्चैकै म मूर्ख नै रहेछु भन्ने लाग्छ?
लाग्दैन मलाई त, किनभने अब एउटा मिसनमा गइसकेपछि होइन, म त व्यापारिक ब्याकग्राउन्डको मान्छे के, म त सबै मेरो परिवार सबै बिजनेस ब्याक, म एकजना मात्रै जागिर खाएको मान्छे होइन। जागिर खाने के भने अब के गरौँ भनेर होइन, के गरौँ मतलब त्यहाँ अब त्यो धेरै ठुलो आदर्शको कुरा गरेर पनि काम छैन, देश बनाउनु यताउता त म इन्जिनियर मान्छे पऱ्यो होइन। भन्दाखेरि अब देश चाहिँ कसरी चलिरहेछ होइन, किन हामी चाहिँ त्यहाँ भियतनाम क्याम्बोडिया लाओसको स्पिडमा जान नसके, किन बङ्गलादेशको स्पिडमै जान नसकेको होइन, अरू कुरै छोडिदिउँ, अहिले इन्डियाको स्पिडमा पनि जान सकेन होइन। इन्डियाको जनता र बङ्गलादेशको जनता चाहिँ नेपाली जनताभन्दा पनि दोब्बर धनी भइसक्यो पर क्यापिटल इन्कम होइन। अहिले चाहिँ संसारमै सबभन्दा कम पर क्यापिटल इन्कम, सबभन्दा गरिब जनसङ्ख्या भएको 30वटा मुलुकमा नेपालमा परिरहेछ, नेपाल परिरहेछ होइन। त्यो त असाध्यै चाहिँ बोर लाग्ने काम हो नि होइन। अब त्यसमा त के गर्न सक्यो भने त आनन्द आउँछ त, आउँदैन र होइन।
एउटा मुलुकको लागि केही गरौँ भनेर चाहिँ आँट गर्नुभयो, त्यसकारण यसमा म मूर्ख भन्ने, अब मूर्ख काममा हात हालेँ भन्ने रिग्रेट चाहिँ छैन।
त्यो त होइन होइन। तर एउटा चाहिँ के भन्छ भने होइन, म त किताब धेरै पढ्छु, लिडरसिपमा चाहिँ अलिकति मूर्खता जोडिया हुन्छ र के। लिडरसिपलाई कुनै एउटा काम गर्दाखेरि होइन उसले दायाँ बायाँ नहेरिकन चाहिँ गर्छ अरे, त्यसको चाहिँ रिपर्कसन होइन। होइन म पनि अब वाइट बडी ल्याउन त्यहाँ जाँदाखेरि त त्यहाँ कहाँ अख्तियारबाट 4-5वटा पत्र आइसकेको थियो, लेखा समिति बोलाइसकेको थियो, अह म त ल्याएरै छोड्छु, अब के अब टेन्डर गरिसक्यो, सबभन्दा राम्रो सामान आइसक्यो भने खुरु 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 गयो होइन। त्यहाँ सबै चाहिँ ठुल्ठुलो नेताहरूलाई कन्भिन्स गराएँ होइन, त्यहाँ प्रधानमन्त्रीलाई कन्भिन्स भयो, अर्थमन्त्री कन्भिन्स भयो, सारा कन्भिन्स भइसकेपछि न यो चाहिँ डलर नत्र चाहिँ तपाईँ 24 अरब डलर लिनलाई पनि चान्चुन कुरो हो र,
भनेपछि त्यो खरिद गर्दा र निर्णय गर्दासम्म चाहिँ तपाईँलाई आजको दिनमा आउला भन्ने चाहिँ अनुमान थिएन। मैले चाहिँ पुरस्कार पाउँछु भन्ने थियो होला।
कल्पनै गरेको थिएन नि। अब पक्कै तकमा पाउँछ भनेर बसिरहेको थियो, राष्ट्रपतिको तकमा पाउँछ भनेर बसिरहेको त
तर कहिलेकाहीँ चाहिँ हुन्छ नि, काठमाडौँको असन कमलादीमा पुर्ख्यौली थलो, अब पृष्ठभूमि व्यापारिक भनिहाल्नुभयो होइन, राजधानीकै अब कंसाकार समुदाय भनेपछि त चलेकै व्यापारीहरूमै पर्छ होइन। एउटा राम्रो परिवार, नेपाल टेलिकममा राम्रो महाप्रबन्धक भएर रिटायर भइसकेको र नेपाल वायुसेवा निगमको पहिलो कार्यकालमा नै त्यसरी जेल पुर्याउनेसम्मको गतिविधि भइसकेपछि एउटा ऐस आरामले जीवन व्यतीत गर्न सक्ने सामर्थ्य हुँदाहुँदै त्यो विवादको भौमरीमा चाहिँ बरु नपरेको भए हुने रहेछ भनेर अहिले चाहिँ अलिकति रिग्रेट हुन्छ कि
छैन, त्यो त पटक्कै छैन। अहिले पनि के जिम्मा पायो भने जाउँ गरौँ जस्तो लागिरहेको छ कि अब के अब त्यो अहिलेसम्म म त्यो के अरे 30 वर्ष पहिलेदेखि रामदेव एक्सर्साइज गरेर मान्छे, अहिलेसम्म केही रोगसोग केही भएको छैन होइन। सबैले भन्छ अहिलेसम्म
अझ पनि जिम्मेवारी दियो भने चाहिँ म अझ पनि बढाउँछु प्लेन भन्ने नै छ।
अब त्यो अब जिएमसिएममा त अब जाने अलिक त्यतिको इच्छा छैन भनौँ न, अब मन्त्रीको एडभाइजर बनाइदियो अथवा केही टेक्निकल एडभाइजर यस्तो यस्तोमा जाने।
उडान क्षेत्रमा चाहिँ केही गर्छु भन्ने छ अझ।
तर अब धेरैले प्राइभेट सेक्टरले पनि मलाई चाहिँ अफर आइरहेछ। हिजो अस्ति पनि आएको थियो, मैले डिक्लाइन गरेँ। प्राइभेट सेक्टरले यो ठुलै प्रोजेक्ट रहेछ, उहाँले 2-3 घन्टा नै बसेर 2 दिनसम्म बसेर भन्दाखेरि मैले चाहिँ लास्टमा चाहिँ सरी म मेरो त्यतिको इन्ट्रेस्ट छैन भनेर।
ए
अब जिन्दगीभर चाहिँ त्यहाँ पब्लिक सेक्टर होइन, गभर्मेन्ट सेक्टरमा अहिले चाहिँ म चाहिँ त्यो 70 नागिसकेपछि प्राइभेट सेक्टरमा जाने मलाई रुचि भएन कि, नत्र त टन्न पैसा पनि आउँछ होला,
तर आँट र साहस चाहिँ छ होइन, अझै केही गरौँ गरौँ भन्ने चाहिँ।
भयङ्कर छ नि गर्नु चल। र अहिले चाहिँ त तपाईँ झनै त्यो नगरी नहुने भएन। यो जुन गतिमा हामी देश चलिरहेछ नि होइन, यो कसरी यो देश एउटा मात्रै नबनाए, झन् पशुपतिनाथको देशै झन् नबनिरहेछ त्यहाँ, अरू चाहिँ बनिसक्यो।
सबैको कल्याण पशुपतिनाथले गरून् भनिन्छ होइन, तर नेपालमै पशुपतिनाथ छन्, नेपालकै।
त्यही त एसियामा चाहिँ नबनेको देशमा हामी पो परिरहेछ अहिले।
हजुर, अब एउटा कुरा है, जस्तो यहाँले अहिले रिग्रेट छैन नै भन्नुभयो होइन, अब तपाईँ निगम प्रमुख हुँदा नै अब विमान खरिद गर्ने, टेन्डर गर्ने गर्दा संसदीय समिति लगायत होइन अख्तियार अनियमितता भयो भनेर छानबिन भइरहेकै अवस्था थियो नि, यिनीहरू किन पछि लाग्यो होला नि भन्नेमा चाहिँ अझ केही लाग्छ?
देशकै लागि अथवा देशमा चाहिँ राष्ट्रिय ध्वजावाहक विमान हुनुपर्छ भन्ने नै असल सोचका साथै अगाडि राख्दा पनि संसदीय समिति लगायत अख्तियार लगायत यो लागे छन् नि, खालि त्यो विमानमा मात्रै नेपाल वायुसेवा निगममा मात्रै के खरिद गर्नु हुँदैन है भने जस्तो किन?
त्यो मलाई पनि अचम्म लागेको छ। हेर्नुहोस्, यहाँ 24वटा मन्त्रालय छ, यहाँ त्यत्रो विभागहरू, त्यत्रो ठुल्ठुलो प्रोजेक्टहरू आइरहेछ होइन, चारैतिर 44वटा संस्थान छ, अनि नेपाल वायुसेवा निगमलाई मात्रै टार्गेट बनाएर अनि गरिरहेछ फेरि होइन। त्यसमा पनि फेरि कंसाकार भएपछि मात्रै गरिरहेछ फेरि, यो के हो यो? पहिले पनि म हुँदाखेरि नै
तपाईँको एउटा लेखमा पनि त्यहाँ छ नि, यो निगममाथि अन्याय भयो, म माथि भन्दा पनि बढी निगममाथि भन्नुभएको छ नि।
म त निगमलाई माथि नै भन्छु यो, म त 3 करोड जनतामा एकजना हो होइन, म त ठुलो कुरो भएन नि, मलाई चाहिँ त्यहाँ जन्म कैद राखे पनि ठुलो कुरो भएन कि, 3 करोड जनतामा एकजना हो त। तर निगम भने त कस्तो भने यहाँ त यो ठुलो समस्या के भयो भने नेपाल वायुसेवा निगमको महत्त्व अहिलेसम्म बुझ्दै बुझेन त्यहाँ, न संसदले बुझ्यो न सरकारले बुझ्यो। यति महत्त्वपूर्ण छ कि कुरा गरेर साध्य छैन। किन भन्दा संसारभरि सबभन्दा बढी रोजगारी सिर्जना गर्ने सेक्टरमा नि टेलिकम सेक्टर पनि होइन, इनर्जी पनि होइन, म्यानुफ्याक्चरिङ होइन, म्यानुफ्याक्चरिङ समेत पनि होइन, कारखानाले पनि यतिको दिँदैन रे पर्यटनले जस्तो होइन। यो संसारको चाहिँ फिगर हो यो होइन, गुगलमा हेरे हुन्छ। अब हामी कहाँ त्यस्तो भयावह चाहिँ बेरोजगारको स्थिति होइन भनेपछि पर्यटन क्षेत्रलाई माथि ल्याउनै पर्यो होइन। त्यो माथि ल्याउनलाई चाहिँ अहिले चाहिँ त्यहाँ अस्ति एकजनाले मेरो फेसबुकमा लेखिदियो क्या, त्यहाँ के न्युयोर्कबाट ब्याङ्कक $900, न्युयोर्कबाट काठमाडौँ $2200 भनेर। अनि कुन चाहिँ मूर्ख चाहिँ पर्यटक यहाँ आउँछ र? त्यो हामीले घटाउनै सक्दैनौँ जबसम्म हामीले नै हस्तक्षेप गरेन भने होइन। त्यसले हाम्रो हवाईजहाज चाहिँ न्युयोर्क पुगिसकेपछि स्वतः घट्यो त। नेपाल एयरलाइन्स त हेर्नुहोस्, सार्वजनिक संस्था भएको कारणले गर्दाखेरि एउटा फाइदा के छ भने सार्वजनिक संस्थाले त्यो नोट छापेर चाहिँ पैसा कमाउनु परेन नि, ह्यास स्मलर त होइन त होइन, ठिक्क खालको नै नाफा भए पुग्यो कि होइन, कर्मचारीले बोनससम्म पाओस् स्यालेरी पछि होइन, त्योभन्दा चाहिँ बढी चाहिँ सबै चाहिँ हामी भनौँ न जनताको सेवामा जाने। त्यसले यति राम्रो गर्न सक्ने संस्थाको मेरो चाहिँ त्यो भिजन होइन। दूरसञ्चारमा हुँदाखेरि मैले चाहिँ मेरो आफ्नै भिजनलाई एउटा म पहिलोपल्ट चाहिँ योजना प्रमुख हुँदाखेरि होइन, यहाँ वैद्य भन्ने म्यानेजर थियो, उसलाई बोलाएर 3994 गाविस थियो क्या त्यो बेला होइन। त्यो गाविसमा सबभन्दा चाहिँ विकट 100वटा गाविस छान्ने भनेर, सबभन्दा विकट 100वटा गाविस छान्ने, त्यहाँ चाहिँ मोबाइल पुर्याउने जति पैसा परे पनि, किनभने दूरसञ्चार धनी संस्था हो नि होइन, त्यो समाजलाई दिने हो कि त्यो होइन। पैसा त हामी कमाइहाल्छौँ नि मोबाइलबाट होइन, सहर क्षेत्रबाट पैसा कमाउने अनि दिने। ठ्याक्कै नेपाल एयरलाइन्समा पनि यहाँ 52वटा एयरपोर्ट छ त्यहाँ होइन, अहिले चलेकै चाहिँ 32वटा छ। सानो सानो एयरपोर्टमा सानो सानो हवाईजहाज किनेर त्यहाँ चाहिँ दुईजना मात्रै प्यासेन्जर भए पनि नियमित फ्लाइट राख्ने, हप्ताको एउटा भए पनि हप्ताको दुईवटा भए पनि पछि स्वतः बढेर जान्छ त्यो होइन। अनि चाहिँ उताबाट इन्टरनेसनलबाट न्युयोर्क पुगेपछि पैसा त कमाउनु सकिहाल्छ नि, जापान पुगेपछि, अस्ट्रेलिया पुगेपछि होइन। त्यस्तो प्लान बनाएर चाहिँ होइन, हाम्रो रविन्द्र अधिकारी मन्त्री हुँदाखेरि मैले चाहिँ त्यो यो कुरा चाहिँ उहाँ राख्दा कि एक दिन उहाँले बोलाएर मलाई झपार्नु भयो कि, झपार्नु नै भन्नु पऱ्यो, एक्लै राखेर सुगतजी के तपाईँले न्युयोर्क कुरा गर्नुहुन्छ, लन्डन कुरा गर्नुहुन्छ, अनि हाम्रो चाहिँ गाउँको चाहिँ एयरपोर्टहरू सबै नै त्यहाँ सबै गाई चढेर बसिरहेको छ, त्यहाँ तपाईँ चाहिँ किन डोमेस्टिकमा किन हात नहाले भनेर। अनि मैले चाहिँ डोमेस्टिकमा भन्दा पनि त्यहाँ चाहिँ पहिले फोकस गरौँ, डोमेस्टिकमा त हाम्रो के अरे त्यो यति बुद्ध छँदैछ होइन, उहाँले गर्ने रहेछ भन्दाखेरि होइन होइन त्यस्तो भएन, उहाँहरू नजाने ठाउँमा हामी जानु पऱ्यो भनेपछि त्यो त मैले पनि त्यही सोचिरहेको हो। ल एउटा प्लान बनाएर ल्याउँछ, 6-7 दिनपछि एउटा प्लान लिएर गएँ। उहाँले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ केपी ओली प्रधानमन्त्रीलाई नै देखाएर रहेछ, गो अहेड भन्यो। गो अहेड भनेपछि त त्यहाँ त त्यो बोर्ड सोर्ड पास गराएँ, सानो सानो हवाईजहाजमा 8वटा किन्ने भनेर होइन। त्यो बेला सञ्जय कोषमा पनि कुरा गरेको थियो, उहाँले पनि उनीहरू त्यो पैसा राख्ने ठाउँै छैन, भइहाल्छ नि हामी दिन्छौँ भनेर भन्यो होइन। अनि त्यसपछि त 2-3 महिनापछि के भयो के भयो थाहा छैन, अब म नै आउट भयो त्यहाँ, अर्को चाहिँ आइदियो।
सब आउट भयो होइन। जस्तो अहिले चाहिँ जस्तो नेपालबाट बाहिर जाने प्यासेन्जर पनि त्यत्तिकै देखिन्छ र बाहिरबाट नेपाल घुम्न आउनेहरूको पनि त्यत्तिकै देखिन्छ होइन। सरस्वती तपाईँकै आर्टिकलहरूलाई हेर्दा पनि नेपालको उडान क्षेत्रले चाहिँ 3% मात्रै ओगटेको र 97% भन्दा बढी चाहिँ बाह्य हवाई उडानहरूले ओगटिरहेको अवस्था देखिन्छ भन्छ 16 वर्ष पहिले होइन।
त्यो 16 वर्ष पहिले पहिले यो दुईवटा मात्रै बिमा बैङ्क हुँदाखेरि अहिले चाहिँ सायद 13-14% चाहिँ हाम्रो भाग होला यो 4वटा हवाईजहाज आएकोले।
अहिले त ल 16% भए पनि 80% भन्दा बढी त 85%को हाराहारी त बाह्य उडानहरूकै भयो होइन।
अब उनीहरूको हातमा। अनि
भूमाफिया चाहिँ को रहेछ त यहाँ? त तपाईँलाई सुगत रत्न कंसाकारलाई चाहिँ नेपालको भूमाफिया जस्तो चित्रित गर्न खोजिँदैछ होइन।
नेपालको उडान क्षेत्रलाई हेर्ने हो भने त 85% भन्दा बढी त बाह्य उडानले नै कब्जा गरिरहेको छ नि, त्यहाँबाट कम नेपालको एयरपोर्टको।
हो त, त्यो त त्यो डेटाले नै देखाउँछ नि। फेरि त्यो बिजनेस चाहिँ 1 खरब, मैले 1 खरब 60 अरबको व्यापार थियो वर्षको, 1 खरब होइन। त्यसको चाहिँ हाम्रो भाग चाहिँ अब 10-12% मात्रै छ त अहिले। त्यो पनि वाइट बडी आएपछि बढेको नत्र त्योभन्दा कम थियो।
आखिर एउटा चाहिँ भनिदिनुहोस् न, तपाईँलाई चाहिँ थाहा छ तर बताइरहनु भएको छैन होइन, नेपालको सम्भाव्यता छ पर्यटनमा अरू हाइड्रोमा भन्दा पनि यसमा भनेर यहाँले नै भन्नुभयो होइन। उडान क्षेत्रलाई हामीले चुस्त बलियो बनाउन सक्यो भने अन्तर्राष्ट्रिय पर्यटक आएर पनि हामी इन्कम धेरै गर्न सक्छौँ भने नेपालमा चाहिँ यो हवाई अड्डाहरू विमानस्थलहरू कब्जा गर्ने खास असली यो हवाई माफिया चाहिँ को रहेछन्?
ए पर्यटक घरबाट आउँछ विमानस्थल र विमानस्थल होइन, एयरलाइन्सहरू चाहिँ होइन।
एयरलाइन्सहरूलाई नै भनौँ न,
अब त्यो त नभनौँ, माफिया त नभनौँ उहाँहरूलाई होइन, किनभने उनीहरू चाहिँ सबै विदेशी एयरलाइन्स हो होइन। विदेशी एयरलाइन्सहरूले चाहिँ डेफिनेटली ठुलो ठुलो सेवा गरिरहेछ होइन,
नेपालमा चलखेल गर्ने चाहिँ उनीहरू एयरलाइन्सले त सेवा गरे, तर नेपालमा चलखेल गर्ने भूमा के यो हवाई माफियाहरू चाहिँ
सेवा गरेर हामी कहाँ त अब चलखेल उहाँले गरेको छ भन्ने, उहाँले चलखेल गर्नु पनि भन्नु मिल्दैन, उहाँले किन गर्छ र होइन।
एयरलाइन्सले त गर्दैन, तर नेपालभित्र सक्रिय चाहिँ
यो नेपालभित्र सक्रिय को हो भनेर चाहिँ छानबिन बरु चाहिँ त्यसमा चाहिँ अख्तियार लाग्नुपर्ने हो। कतातिर चाहिँ हवाईजहाज किन लागिरहेछ?
तपाईँ हिन्ट्स दिनु न, हामी यसलाई चाहिँ अगाडि बढाउँला नि सेयर गरेर। तपाईँ हिन्ट्स दिनुहोस् न, हामी त्यसमा अनुसन्धान गरौँला नि, रिपोर्टिङ गरौँला नि त।
अब त्यसमा अहिले नजाउँ, त्यसमा अहिले नजाउँ,
जाने बेला अलि ढिला भयो कि
ढिला भयो होइन कि अब यो चाहिँ छुट्टै यो पाटो भयो कि यो।
गर्न खोज्नेहरूमाथि अनुसन्धान भयो, जसले बिगारिरहेछन् उनीहरूमाथि अनुसन्धान भएन नि त।
अब उदाहरणको लागि अहिले चाहिँ यो वाइट बडी दुईवटा किन्दाखेरि यत्रो हङ्गामा किन भन्ने प्रश्न आउँछ कि होइन। यति नै ठुल्ठुलो प्रोजेक्ट चाहिँ त्यहाँ दूरसञ्चारमा कति आएको छ, हाइड्रो के अरे बिजुली अड्डामा कति आएको छ, खानेपानीमा कति आएको छ, 24वटा मन्त्रालयमा कति आएको छ होइन। अब त्यहाँ चाहिँ खासै त्यतिको नहुने, यहाँ मात्रै पटक पटक जहिले पनि हवाईजहाज किन्यो भने त्यो एट्याक हुने, हवाईजहाज किन्यो भने कन्ट्रोभर्सी क्रिएट गर्ने होइन। अब त्यो किन भनेर चाहिँ त्यो एकचोटि अब त्यो वास्तवमा अध्ययनै हुनु पऱ्यो कि यो किन भनेर, वाइ के देश विकास गर्नु नखोजा हो? अब म त त्यो भन्छु त, पर्यटन विकास रोकेको भनेर त देश विकास रोक्या हो कि त्यो रोजगारी सिर्जना चाहिँ रोक्या हो?
हजुर, ल अन्तिममा चाहिँ यो सरकारलाई या न्यायपालिका समक्ष चाहिँ यहाँको अपिल के हो?
हेर्नुहोस्, अब सरकारलाई चाहिँ अपिल त कसरी भन्ने होइन होइन। अब सरकारले चाहिँ त यो जुन रूपमा अहिले चाहिँ यो विकास निर्माणको कार्यहरू छ नि होइन, यी के कति कारणले गर्दाखेरि हामी चाहिँ भियतनाम, क्याम्बोडिया, लाओस, बङ्गलादेश, इन्डियाभन्दा चाहिँ स्लो भइरहेको हो, त्यो चाहिँ महत्त्वपूर्ण हो कि होइन। त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण। 10 वर्षमा कम्प्लिट हुने चाहिँ मेलाम चाहिँ 30 वर्ष ल्याएपछि किन भनेर चाहिँ कसैले पनि नसोच्ने रहेछ होइन। यो चाहिँ त्यहाँको 36 यो 35 वर्षको चाहिँ लोकतन्त्रमा, 35 वर्षको प्रजातन्त्रमा, 35 वर्षको बहुदलीय व्यवस्थामा 4वटा मात्रै विमान खरिद किन गरे हो? त्यो पनि 4वटा खरिद गर्दाखेरि कसैले जेल पठाएछ, कसैले चाहिँ ऊ गराएछ, दुनियाँभरको किन भयो यो होइन, के कति कारणले होइन। यो चाहिँ त तपाईँको चाहिँ यो असाध्यै महत्त्वपूर्ण क्वेसन हो यो होइन। यो चारैतिर त्यही भइरहेछ, चारैतिर त्यही भइरहेछ। विकास निर्माण त बिर्सिसकेको जस्तो लाग्यो अहिले होइन। खालि त्यहीँ काण्ड बनाउने मात्रै, काण्ड बनाएको छ, यो काण्ड बनाएको छ, ऊ काण्ड बनाएको छ, विकास निर्माण बिर्सिएर होइन सबैले अहिले होइन। बिहानदेखि बेलुका मिडियामा पनि अहिले चाहिँ त्यो टिभी अन गर्यो भने, एफएम रेडियो अन गर्यो भने यो घोटाला र त्यो बाहेक चाहिँ के पनि न्युज आउँदैन त। अब विकास निर्माण बिर्सिसक्यो। हुनुपर्ने के, जति यो नेपाल एयरलाइन्स महत्त्वपूर्ण त्यति नै महत्त्वपूर्ण निजगढ हो। यो एउटा विकसित राष्ट्र बन्नलाई, एउटा चाहिँ आधुनिक नेपाल बन्नलाई एउटा फुल फ्लेज रूपमा फर्स्ट क्लासको चाहिँ एयरपोर्ट चाहिन्छ, चाहिन्छ त्यो जसले जति भने पनि। अब त्यसमा चाहिँ अहिले च्याङचुङ्गे बोलाएको छैन, चुपचाप छ, सुतेरै बसिरहेको छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाल वायुसेवा निगमका पूर्व महाप्रबन्धक सुगत रत्न कंसाकारसँग वाइडबडी घोटाला काण्ड के हो, तपाईँमाथि यति ठुलो आरोप किन लागिरहेको छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। कतै वाइडबडी काण्ड अथवा दुईवटा वाइडबडी खरिद गर्दा अरबौँ घोटाला भयो भनेर जुन मिडियाबाजी भइरहेको छ, यसमा यथार्थ के हो भन्ने सन्दर्भमा हामीले उहाँ संलग्नसँगै सरोकारवालासँगै जान्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।